ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सागरललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोऽस्तु ते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। च कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब अलिकति थोरै कीर्तन गरौँ। गर्नुहुन्छ कीर्तन आज? लिड कीर्तन गर्छ, लिड गर्नुहुन्छ?
हुन्छ कि हरे कृष्ण मन्त्र भन्नु त।
ल ल, गर्नु गर्नु, सबैले चान्स पाउनु पऱ्यो नि।
ल Pass, you have to focus on chanting. अब त्यही थाहा छ कि 1 2 3 हो कि होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama
Ram Ram Hare Hare.
Harinam संकीर्तन की Thank you Prabhu.
जय। Prabhupada की
जय।
Beautiful, very beautiful.
Gaur Nitai की
जय।
अर्कोको जय जय पनि भनिहाल न, हामी पनि जय भनिदिन्छ। भक्त सब सम्पूर्ण भक्तवृन्द की जय। ल, अब हामीले चाहिँ भगवत गीताको 12औं अध्याय
त्यहाँ
भगवत
उनीहरू यहाँतिर काममा नजाने भएदेखि या आफ्नो माथि जाने भनेर भनिदिनु भनिदिनु।
होइन, उहाँ आउने भएदेखि भन्ने हो।
आउने भएदेखि, फुर्सद भएदेखि भन्नु न, घरै जस्तो गाडी छ कि त्यहाँ भन्नुपर्छ नि यहीँ आफ्नै।
हो नि, भनिदिए राम्रै हुन्छ होइन।
कृष्णलाई भन्नु भन्दिनँ न, फुर्सद भयो माथि जानु, काम नभए जानु माथि एकछिन।
अनि त्यो हुँदै गर्दा हामी चाहिँ अलिकति रिक्याप पनि गरौँ है। अघिल्लो हप्ता हामीले भक्ति के हो भनेर चाहिँ डेफिनेसन, त्यसको परिभाषा गरेका थियौँ। किनभनेदेखि हाम्रो भगवद् गीताको 12औं अध्याय भनेकै भक्ति योग हो होइन। अनि भक्ति के हो भन्ने बुझिसकेपछि अलिकति भक्तिको बारेमा अलिकति छानबिन पनि गर्ने जमर्को गरेको छु मैले यो पटक है। त्यसको बारेमा अलिकति चर्चा गरौँ आज। अनि भगवद् गीताको एक्चुअल हरे कृष्ण आइपुग्नुभयो। ल आउनुभयो, धेरै राम्रो भयो। ल आउनुभयो, धेरै राम्रो गर्नुभयो। आज महत्त्वपूर्ण च्याप्टर पुरा हुँदैछ। हामीले चाहिँ भगवद् गीताको 12औं अध्याय सुरु गर्दैछौँ होइन। भगवद् गीताको 12औं अध्याय के हो त भन्दाखेरि भक्ति योग हो है।
भएर भक्ति योग त हामी पढ्छौँ, तर भक्ति भनेको के हो थाहा पाउनु पऱ्यो नि।
हो।
हामीले अघिल्लो हप्ता भक्ति भनेको के हो चर्चा गरेका थियौँ होइन।
यस।
त्यही भएर भगवद् गीता आज निकाल्नु परेन, पढ्नु परेन। भक्ति योग पढ्नुभन्दा अगाडि भक्ति के हो भनेर चाहिँ अलिकति हामीले त्यसको परिभाषा दिएको थियौँ है। हजुरहरूको छुट्टी अघिल्लो हप्ता अलिकति म रिक्याप गरिदिन्छु एकदम छोटकरीमा। कुनै संस्कृतमा कुनै पनि परिभाषाको लागि तिनवटा कुरा मिल्नुपर्छ। एउटा चाहिँ अतिव्याप्ति भने जुन सब विशेष के परिभाषा दिएको हुन्छ त्यो धेरै चाहिँ वाइड, धेरै चाहिँ एरिया ढाक्ने पनि हुनुहुँदैन। र अतिव्याप्ति भनेको चाहिँ एकदम
आज तुलसी लिएर जानुपर्छ है, सम्झिनु है, फेरि बिर्सेला आज।
हुन्छ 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 हुन्छ। अनि अतिव्याप्ति भनेपछि अनि अव्याप्ति भने चाहिँ एकदम साङ्ग्रो के यसले चाहिँ अर्थै नबुझ्नु नलागोस्।
छन त छ आउने।
अनि त्यसपछि असम्भव छ भने पनि त्यो ऊ हुँदैन, त्यसको परिभाषा हुँदैन। परिभाषा हुनलाई असम्भव हुनु हुँदैन, त्यसलाई भन्छन् असम्भव हुनु हुँदैन, असम्भव दोष हुनु हुँदैन। अनि त्यसपछि अतिव्याप्ति असाध्यै बृहत त्यो पनि हुँदैन र अव्याप्ति अत्यन्त चाहिँ सङ्कुचित पनि हुँदैन। त्यति चिज मिलेपछि बल्ल त्यो परिभाषा हुन्छ। अनि त्यो परिभाषामा पनि दुईवटा गुण हुन्छ, त्यो कुनै चिजको परिभाषा दियो भने एउटा चाहिँ स्वरूप लक्षण हुन्छ, एउटा तटस्थ लक्षण हुन्छ। त्यति चाहिँ त्यो भयो। र अनि भक्ति भनेको के हो त भन्दाखेरि भक्तिको परिभाषा दिँदाखेरि त्यो परिभाषामा त्यो तिनटै गुण दोषहरू मेटिनुपर्छ। र त्यसको परिभाषा कसरी दिएको छ भन्दाखेरि विष्णु भक्तिम प्रवक्ष्यामि यस्य यय सर्वम अव्यपते यथा भक्त्य हरिस तुष्येत तथा नान्येन केनचित। भनेपछि भक्तिको बारेमा बोल्नु पर्दाखेरि विष्णु भक्ति कृष्ण भक्ति एउटै हो होइन। विष्णु भक्ति त्यो हो जसले सबै चिज प्राप्त हुन्छ। अब यहाँ सबै चिज प्राप्त भएपछि यसले चाहिँ अत्यन्त सङ्कुचितको चाहिँ दोष हट्यो। तर सबै चिज प्राप्त हुन्छ भनेपछि फेरि त्यहाँनिर चाहिँ धेरै चाहिँ बृहतको त्यहाँ दोष छ नि, त्यो कारणलाई के भन्छ त भन्दाखेरि त्यो कारणलाई भगवान् चाहिँ अरू केही चिजले प्रसन्न हुनुहुँदैन, केवल भक्तिले मात्रै प्रसन्न हुनुहुन्छ। भक्तिले सबै चिज प्राप्त हुन्छ र सबै चिज भने म अहिले भनौँला होइन, तर भगवान् केवल भक्तिले मात्रै प्रसन्न हुनुहुन्छ, अरू केहीले पनि प्रसन्न हुन्न। मतलब ध्यानले, अब त्यो अनेक पूजा आजा कर्मकाण्ड कुनै चिजले प्रसन्न हुनुहुन्न, भगवान् केवल भक्तिले मात्रै प्रसन्न हुनुहुन्छ होइन। अनि अब यो कुरा त असम्भव छ, सम्भव छ त हामीहरूको मानव चोलालाई भन्दाखेरि चाहिँ त्यो असम्भव दोष काट्नलाई के भन्नुहुन्छ भन्दाखेरि यहाँ अर्को भनौँ म भक्ति कम श्रम रूट भज र ज्ञान। त्यसो हुनाले असम्भव किन हुँदैन भन्दाखेरि ज्ञानीहरूले भन्छन् कि भक्ति भनेको भज धातुबाट आउँछ, भज भनेकै सेवा हो, त्यस कारणले भक्ति भनेकै सेवा हो, सेवा गरेर भक्ति पाइन्छ र यो कुरा असम्भव छैन, सम्भव छ भनेर ज्ञानीहरूले भन्नुहुन्छ। त्यस कारणले असम्भव दोष पनि भयो। भनेपछि अब सारांशमा बुझ्ने हो भने भक्ति भनेको त्यस्तो चिज हो जसले सबै कुरा प्राप्त हुन्छ र भगवान् भक्तिले बाहेक अरू कुनै चिजले खुसी हुनुहुन्न र भक्तिको चाहिँ सबभन्दा महत्त्वपूर्ण विशेषता के हो भन्दाखेरि त्यसको सेवा हो। सेवाबाट नै भक्ति हुन्छ, जबसम्म सेवा हुँदैन भक्ति हुँदैन। अब सेवा के हो त भन्दाखेरि अब हामी यो सत्सङ्गमा आउँछौँ, यसरी भगवान्को चाहिँ हामीले कुरा चर्चा गऱ्यौँ नि, भगवत चर्चा गऱ्यौँ, त्यो के त भन्दाखेरि हाम्रो दिमागले सेवा गऱ्यौँ, त्यो पनि सेवा हो, त्यसले पनि भक्ति हुन्छ। अब लास्टमा हामी चाहिँ महाप्रसादे गोविन्दे भन्छौँ, प्रसाद सेवन गर्छौँ, प्रसादको के अरे सम्मान गर्छौँ, त्यो प्रसाद लिनु पनि प्रसादको सेवा भयो, त्यसबाट पनि भक्ति हुन्छ होइन। अब हामीले घरमा भगवद् गीता पढ्छौँ, त्यो के भन्दाखेरि हाम्रो ज्ञानको सेवा भयो, त्यो पनि सेवा भयो। अब माला घुमाउँछौँ बसेर, त्यो पनि सेवा हो, किनभने त्यहाँ चाहिँ नाम जपको सेवा भयो। कीर्तन गर्छौँ, कीर्तन गर्नु सङ्गीत सेवा भयो, कीर्तनको सेवा भयो। भनेपछि भक्तिको प्रमुख गुण चाहिँ के हो त भन्दाखेरि सेवा हो है। त्यसो भएर अब भक्तिले को सेवा भयो होइन। अनि त्यसपछि तटस्थ लक्षण, स्वरूप लक्षणहरू कुरा आउँछ, त्यति अब गहिराइमा नजाउँ। तर समस्या के छ भने भक्तिले सबै कुरा कसरी प्राप्त हुन्छ त प्रश्न आउँछ नि। सबै कुरा कसरी प्राप्त हुन्छ भन्नुपर्दाखेरि हामीले जब अनेक थरी कर्मकाण्ड गर्छौँ, वैदिक कर्मकाण्डीय तरिकाबाट अनेक थरी देवी देवताको पूजाआजा गऱ्यो भने अन्तिममा यहाँको चाहिँ संसारको सुखभोग गरेर अन्त्यमा मरेपछि कहाँ पुगिन्छ भन्दाखेरि स्वर्ग पुगिन्छ, स्वर्ग गएर सुखभोग गरिन्छ है। त्यो केले दिन्छ त भन्दाखेरि कर्मकाण्डले दिन्छ। ज्ञान मार्गमा लाग्यो भने ब्रह्मन मार्गमा लाग्यो भनेदेखि के हुन्छ त भन्दाखेरि उसले ब्रह्म मार्ग भनेको के भन्दाखेरि ज्ञान मार्ग भनेपछि ज्ञानको चाहिँ यसमा हामीले भन्न खोजेको के भन्दाखेरि अरू ज्ञान होइन, ज्ञान त अनेक किसिमका हुन्छ नि। अब हामी संसारको कुरा चाहिँ किताबी ज्ञान पढ्नु पनि ज्ञानै हो, अब साइन्टिफिक कुराहरू नलेज हुनु जागिरको लागि गर्नु पनि ज्ञानै हो होइन। तर यो ज्ञान भनेको के भन्दाखेरि त्वम पदार्थ होइन, त्वम पदार्थ भने चाहिँ आत्मा सम्बन्धी हो, तत्पदार्थ भने ब्रह्म सम्बन्धी हो र ऐक्य त्यो ज्ञान जसमा चाहिँ अब आत्मा र ब्रह्म अर्थात् परमात्मा एउटै हो भनेर जब मान्छेले मानेर त्यो ज्ञानको मार्ग लाग्छ त्यसलाई भन्छन् ज्ञान मार्ग। त्यो ज्ञान मार्ग चाहिँ भक्तिको लागि विष समान छ है। अनि त्यो ज्ञान मार्गबाट के पाइन्छ भन्दाखेरि ब्रह्मन रियलाइजेसन पाइन्छ। त्यो मान्छेले चाहिँ ब्रह्मज्योतिमा चाहिँ आनन्दसँग लीन हुनसक्छ उसले है। तर त्यो ब्रह्मज्योतिको आनन्द पनि भक्ति मार्गको लागेको मान्छेको लागि चाहिँ त्यो विष समान हुन्छ है। अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि मान्छेले अष्टाङ्ग योग गरेर पनि आत्मा र परमात्माको, आत्माभित्र जुन परमात्मा बास हुन्छ, परमात्मा भने सब भगवान्को स्वरूप हो, त्यो परमात्मालाई त्यो ज्ञान जुन सबै बराबर हो, ब्रह्मज्योति होइन कि परमात्माको पनि त्यसले जुन ज्ञान पाउँछ त्यो चाहिँ के हुन्छ अष्टाङ्ग योगले दिन्छ। तर जब भक्ति गरिन्छ, भक्ति गरेपछि सबै चिज पाउने भएको हुनाले त्यो भक्तिभित्र स्वर्ग पनि आउँछ, चाहन चाह्यो भने स्वर्ग पनि त्यो सित्तैमा पाइन्छ, त्यो के अरे बाई प्रडक्ट हो। भगवान्को भक्ति गरेर स्वर्ग जानु पाउँछ भने सित्तैमा पाइन्छ, त्यो के यसै पाउँदैन, त्यो त्यत्तिकै पाइन्छ। अब त्यो ब्रह्म रियलाइजेसन, त्यो ब्रह्मज्योति पनि भगवान्कै शरीरको आभा हो, ऊर्जा हो, त्यसै पाइन्छ, त्यो त्यसै देखिन्छ। र अब परमात्मा भने परमात्मा पनि भगवान्कै विस्तार हो। भगवान् देखिसकेपछि परमात्मा सबै यसैमा आउँछ, त्यसैभित्र पर्छ, किनभने सबै भगवान्कै स्वरूप हो। त्यसै भएर भक्तिले सबै कुरा पाइन्छ भन्ने कारण त्यो हो होइन। र भक्ति भनेकै भज हो, भज भनेको सेवा हो है, त्यो भयो है। अनि अब सेवा कसरी गरिन्छ भन्दाखेरि वाणी सेवा अनि शरीरले, मनले र वाणीले त्यसरी सेवा गरिन्छ है। अनि त्यसपछि आफ्नो आफैले पूजा गर्ने चलन हुन्छ जुन पूजा, त्यो चाहिँ पूजामा पर्दैन। खालि वाणीले आफ्नो शरीरले र मनले जुन भगवान्लाई समर्पण गरिन्छ र भगवान्लाई प्रति प्रेम भावले जब सेवा गरिन्छ त्यो नै भक्ति हो। भगवान्लाई चाहिँ कस्तो छ भनेदेखि जस्तो हिरण्यकशिपुले विष्णु भगवानै विष्णु भगवान देख्थ्यो उसले सधैँ, किनभने उसलाई डर थियो नि विष्णुले चाहिँ मलाई विष्णुको अवतारले मार्ने भएको भनेर विष्णुको डरले उसले यतापट्टि शङ्ख देख्थ्यो, उतापट्टि चक्र देख्थ्यो, उतापट्टि गदा देख्थ्यो, ऊ त्यो डराइरहन्थ्यो क्या। त्यो एक किसिमको भक्ति हो। जो उसको जुन स्थिति छ त्यो स्थिति योगीहरूले हजारौँ वर्ष तपस्या गरेपछि त्यो तपस्याबाट पनि उनीहरूले देख्न सक्दैनन्। त्यो योगीभन्दा ठुलो सिद्धि उसको थियो, तर त्यसलाई भक्ति भन्न मिल्दैन। भलै ऊ मरेपछि भगवान्को शरीरमा उसले चाहिँ मिलन भयो, भगवान्को शरीरमा मर्ज भयो, उसले चाहिँ सायुज्य मुक्ति पायो। सायुज्य मुक्ति पाए पनि त्यसलाई भक्ति भन्न मिल्दैन, किनभने त्यसमा प्रेम छैन, त्यसमा घृणा छ। त्यसो भएर भक्ति हुनलाई प्रेम हुनुपर्छ, घृणा पनि भक्ति हुँदैन है। त्यो एउटा कुरा भयो होइन। र भक्तिलाई अब यति मात्रै गरौँ। अब भक्तिको पनि हाम्रो भक्ति योगै जानु लाग्यो हुनाले अनि अर्को एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आज अलिकति भक्तिको बारेमा पनि बोल्ने हो क्या। अनि किनभने हाम्रो के
हामीले यो भक्ति मतलब भगवान्लाई मात्रै गर्ने कि अरू सबै प्राणीहरूलाई गर्ने भन्ने कुरो, जस्तो आफूभन्दा ठुलो मान्छे मान्नु, मान्छेको भक्ति गर्नु भने पनि कृष्णकै भक्ति गरे जस्तै हो कि फरक हो त्यो?
ठिक छ, ठिक छ, प्रश्न जायज छ। अब यसलाई यसै भए यो प्रश्नलाई अहिले यसलाई लिउँ, त्यो प्रश्नलाई लिउँ होइन। अन्त त्यो इभेन्चुअली हामी पुग्छौँ। आज अलि भक्ति
किनभने आफूले मान्नुपर्ने मान्छेमा पनि भगवान्को अवतार देखेर भक्ति गर्नु मिल्छ कि मिल्दैन, मतलब त्यस्तै खालको।
अब मिल्छ त्यसलाई अब अलिकति बुझाइमा, सबै त्यो मनकै खेला हो, त्यसमा बुझाइमा चाहिँ भर पर्छ। यो अहिले किन हामीले यो चर्चा गरिरहेको छौँ भनेदेखि भगवद् गीताको 12औँ अध्याय भनेको भक्तियोग हो। भक्तियोगको अङ्ग्रेजी उल्था के हुन्छ भने डिभोसनल सर्भिस। भक्ति अब अन्त चाहिँ कर्मयोगको ट्रान्सलेसन कर्मयोग नै छ, ज्ञानयोगको ट्रान्सलेसन ज्ञानयोग नै छ अङ्ग्रेजीमा, तर भक्तियोगको चाहिँ भक्तियोग नभनेर डिभोसनल सर्भिस भनेर चाहिँ ट्रान्सलेट भएको छ, किनभने भक्तिको मेन कम्पोनेन्ट नै सेवा हो। अब रह्यो मान्छेलाई पनि गर्ने भन्ने कुरा आयो होइन। त्यसमा चाहिँ के भनेको छ शास्त्रमा भने त्यतातिर अब अहिले फेरि अर्कोचोटि हामी त्यो प्रसङ्गमा जाँदाखेरि त्यो रिपिट होला। अब अहिले प्रश्न उठिसकेको हुनाले त्यसलाई नै गरिहाल्नु, फेरि पछि छुट्न सक्छ है। अब भक्ति भनेको कृष्णको जुन मनले, शरीरले या वाणीले जुन सेवा गरिन्छ त्यो नै भक्ति हो है। अब प्रश्न रह्यो कृष्ण भनेको को हो हैन? कृष्ण भनेको को हो त हामीले के अरे विश्वरूप हेरीको बारेमा पनि पढिसक्यौँ, 11औँ अध्याय पढिसक्यौँ, 10औँ अध्याय पढिसक्यौँ। कृष्ण भनेको भगवान हो। भगवानको 6वटा अपुलेन्स हुन्छ होइन, 6वटा चाहिँ उहाँको विशेषता हुन्छ। ती 6वटा के के हुन् त भन्दाखेरि उहाँ जति अत्यन्त सुन्दर कोही पनि छैन। सुन्दरतामा उहाँले कसैलाई भेट्न सक्दैन। हामीहरूले जति पनि भगवान्को रूपको बयान गर्छौँ त्यो रूपको बयान हाम्रो यो संसारिक हैसियतले मात्रै गरे हो, तर उहाँको यो दिव्य रूप हाम्रो संसारको हाम्रो बुझाइले बयान गर्न सक्दैनौँ। त्यही भएर उहाँको चाहिँ सौन्दर्यता अत्यन्त मनमोहक छ। मदन मोहन, मदन भनेको कामदेव हो, कामदेवलाई पनि मोह गर्न सक्ने त्यति धेरै सुन्दरता हुनुहुन्छ, उहाँ त्यति सुन्दर हुनुहुन्छ। र उहाँ जति ज्ञानी र विद्वान कोही पनि छैन, किनभने वेदको स्रष्टा नै उहाँ हो है, र वेद उहाँबाट निस्केको हो। अब वेदहरूले चाहिँ भागवतमा, श्रीमद् भागवतममा चाहिँ दशम स्कन्धमा वेदहरूले कृष्ण भगवानको स्तुति गरेको आउँछ, एउटा पुरै च्याप्टर आउँछ है। भनेपछि ज्ञानको खानी नै उहाँ हो, ज्ञानको स्रोतै हो। अब अरू त अरू ब्रह्माजीलाई भगवान्ले कृष्णले बाँसुरीको सङ्गीत बजाएर 4 वेदको ज्ञान दिनुभयो। 4 वेद त अहिले पछि बनाउनु भएको व्यासदेवले, त्यतिखेर एउटै मात्रै सिँगै वेद थियो होइन, त्यो वेदको ज्ञान दिनुभएको। त्यति ज्ञान हुँदाखेरि पनि ब्रह्माजी कहिलेकाहीँ भ्रमित हुनुहुन्छ ल उल्टोपाल्टो काम गरिहाल्नुहुन्छ, किनभने उहाँ जीव तत्त्व हो है। भनेपछि उहाँ जति ज्ञानी कोही छैन। र अब उहाँ जति शक्तिशाली र बलवान कोही पनि छैन। कृष्ण भगवान्लाई कसैले जित्नै सक्दैन। अब जब चाहिँ उसको कृष्ण भगवान्लाई उसले मार्ने नियत राखेर नियत गरेर कंसले आफ्नो धनुष यज्ञमा उसले आमन्त्रण गरेको थियो, त्यतिखेर कृष्ण भगवान्लाई मार्नको लागि बाटोमा कुवलयापीड हात्ती राखेको थियो, त्यो उन्मत्त हात्ती, त्यसको लागि कुल्चाएर मार्न उसको नियत थियो। कुवलयापीड त्यो हात्तीलाई भगवान्ले मार्नुभयो। त्यसपछि भित्र गएर चाँडु र मुष्टिक थिए तिनीहरू। चाँडु र मुष्टिकसँगमा चाहिँ चाँडुसँग चाहिँ कृष्णले चाहिँ कुस्ती खेल्नुभयो, मुष्टिकसँग बलरामले कुस्ती खेल्नुभयो। अब त्यो चाँडुले चाहिँ सँग कुस्ती खेल्दाखेरि उसले मुक्का हान्थ्यो भगवान्लाई, ड्याङ कि ड्याङ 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 ठुलो आवाज आउँथ्यो, मान्छेहरू आत्तिन्थे। तर भगवान्लाई चाहिँ त्यो मसाज गरे जस्तो आनन्द आउँथ्यो। हामीलाई पनि त धुलोपुठे हुन्थ्यो, भगवान् कृष्णलाई चाहिँ त्यसले मसाज गरे जस्तो आनन्द आउँथ्यो। अब भगवान्लाई त खुसी त भयो नि, त्यसले खुसी दियो नि, तर खुसी दिएको भए पनि त्यो भक्ति चाहिँ होइन है, किनभने उसको नियत भगवान्लाई मार्ने छ, मार्ने भएको भएर त्यो भक्ति होइन। भगवान्लाई आनन्द आएको थियो, कस्तो सन्चो भएको थियो, त्यो मसाज गरे जस्तो भएको थियो कि त्यो कुवलयापीडले के अरे त्यो चाँडुहरूले चाहिँ मुक्की हान्दाखेरि गर्दाखेरि त्यस्तो हुन्थ्यो। मुष्टिक बलरामसँग, चाँडुर कृष्णसँग है, त्यस्तो भएको थियो। तर त्यो भक्ति भएन, किनभने त्यसमा उसलाई मार्ने नियत थियो।
नियत सफा भयो नियत सफा भएर कुनै मान्छेमा गलतै काम हुन गए पनि त्यो राम्रो भयो।
नियत सफा अब त्यतातिर एकैछिनपछि जाउँला। त्यो भयो भनेपछि अब छवटा अपुलेन्स कुरा भइरहेछ होइन, कुरा सबैतिर बटारिन्छ नि त, त्यही भएर। अनि छवटा अपुलेन्समा अब तेस्रो चाहिँ उहाँ जति बलवान कोही पनि छैन, उहाँलाई कसैले मार्नै सक्दैन, सबै उहाँबाटै सिर्जना भएको, उहाँलाई कसले मार्न सक्ने है, अत्यन्त बलवान। अनि त्यसपछि अर्कोमा उहाँ जति चाहिँ फेम, अनलिमिटेड फेम, उहाँ जति प्रसिद्ध कोही पनि छैन। हाम्रो धरतीमा अहिले यहाँ कति आठ अरब जति जनसङ्ख्या होला। 8 अर्ब जनसङ्ख्याले प्रायः सबैले कृष्ण चिने हुन्छन्। इभन क्रिस्चियनले पनि हरे कृष्ण हरे, चाहे उनीहरूले चाहिँ मकिङले गरुन् या कसैले जानेर गरून्, या that Krishna boy I know, त्यसरी भनेपछि इभन क्रिस्चियनले पनि जानेका हुन्छन् भगवान् कृष्णलाई। तर यो एउटा लोक हो पृथ्वी जुन जस्ता यस्ता पृथ्वी यस्ता चाहिँ लोक त यो हाम्रो ब्रह्माण्डमा 14वटा लोक छन्। 14वटा लोकमध्ये हाम्रो पृथ्वी एउटा मात्रै मध्य लोक हो। स्वर्गमाथि चाहिँ ब्रह्मलोकदेखि लिएर तल पातालसम्म छ, सबै ठाउँमा कृष्ण भगवान्लाई जान्दछन् है, जीवहरूले सबै ठाउँमा जान्दछन्। ब्रह्म पनि जीव हो, तल पाताल पनि जीव हो, सबैले कृष्ण भगवान्लाई जान्दछन्। तर यो एउटा चाहिँ यदि यो एउटा मेरो यो ब्यागमा तोरीको दाना एक भरि झोला भर्ने हो भने त्यति तोरीको दाना जति यस्ता ब्रह्माण्ड छन्।
ती हरेक ब्रह्माण्डमा कृष्ण भगवान कुनै न कुनै अवतार लिएर गइरहनु भएको हुन्छ, त्यो सबैले चिन्दछन् कृष्णलाई। भनेपछि यो पृथ्वीका हामी त भुसुना क्या, हामीलाई चाहिँ 15-20 जनाले चिन्लान्, 200 जनाले चिन्छन्, हामीले त्यत्तिकै के घमण्ड गर्ने है। भगवान जति चाहिँ अनलिमिटेड प्रसिद्धि कसैको पनि छैन। अब कोहीले मान्छेले आफैले आफैलाई घोषणा गरे म भगवान हुँ भन्छ भनेदेखि अब के लाग्यो र होइन, 200-400 जनाले चिन्लान्, 1 लाखले चिन्लान्, 2 लाखले चिन्लान्, 5 लाखले चिन्लान्, त्यो के काम, केही अर्थ रहेर होइन। भगवान्को त्यति चाहिँ प्रसिद्धि छ र उहाँको सम्पत्ति अनलिमिटेड। अब हरेक वैकुण्ठमा एउटा लक्ष्मी माता बस्नुहुन्छ र जहाँ लक्ष्मी माता हुनुहुन्छ त्यहाँ धन सम्पत्तिको कुनै कमी हुँदैन। र गोलोक वृन्दावनमा हजारौँ लक्ष्मी रहनुहुन्छ, हजारौँ लक्ष्मी हुनुहुन्छ, हजारौँ सुरभि गाई हुनुहुन्छ, हजारौँ चाहिँ कल्पवृक्ष छ। कल्पवृक्ष भनेको जे चिताए त्यही पुरा हुन्छ। कल्पवृक्ष मलाई यो चाहियो भने त्यहाँ हाजिर, अनि सुरभि गाईलाई केही चितायो भने ती त तयार। त्यस्ता हजारौँ सुरभि गाई, हजारौँ लक्ष्मी माता रहनुहुन्छ गोलोक वृन्दावनमा। उहाँको त्यो अपुलेन्स यति धेरै छ कि सम्पत्ति यति धेरै छ कि बाँडेर सकिँदैन, जति बाँडे पनि त्यो अनलिमिटेड छ। रकफेलरको सम्पत्ति जस्तो हाम्रो नि अमेरिकाको भाषा भन्यो भने है, अनि त्यो छ। र उहाँ चाहिँ अत्यन्त वैरागी हुनुहुन्छ, सबैको चिजको मालिक भएर पनि कुनै चिजमा उहाँको आसक्ति छैन, एकदम मस्ताराम हुनुहुन्छ, वैरागी हुनुहुन्छ है। त्यसो हुनाले ती छवटा गुण भएको हुनाले उहाँ भगवान हो है, उहाँको भगवानको गुण छ। र अब यो किन यसरी कुरा अलिअलि बटारिँदै गयो भन्दाखेरि भगवान को हो भने बुझ्नु पऱ्यो। कृष्ण तु स्वयं भगवान, कृष्ण मात्रै भगवान हो, अरू सबै उहाँका हाँगाबिँगा हुन्, उहाँको सबै विस्तार हुन् है। र विस्तारमा के के हुन्छ त भन्दाखेरि कृष्ण भगवानको गूढ अवतार हुन्छ, लीला अवतार हुन्छ, अनि मन्वन्तर अवतार हुन्छ, त्यसपछि युगा अवतार हुन्छ, छ थरी विभिन्न शक्त्यावेश अवतार हुन्छ, छ थरी विभिन्न अवतार हुन्छ। र कृष्ण भनेको को हो त भन्दाखेरि कृष्ण भगवान स्वयं पनि हुनुभयो, उहाँका विभिन्न अवतार पनि भयो होइन। र उहाँका विभिन्न चाहिँ अवतारसँग उहाँसँग चाहिँ लीलामा भाग लिन आउने विभिन्न उहाँका चाहिँ ऊ हुन्छन्, भक्तहरू हुन्छन्। जस्तो चाहिँ कृष्ण भगवान आउँदाखेरि उहाँका चाहिँ श्रीमती राधारानी आउनुभएको थियो होइन। अनि त्यसपछि अष्टसखीहरू पनि आएका थिए, गोपीहरू आएका थिए, अनि त्यसपछि कृष्ण भगवानको साथीहरू आएका थिए, सुबल प्राण, अनि त्यसपछि मङ्गल, सुदामा, अनेक अब अर्जुन, अनेक साथीहरू आएका थिए। यी सबैहरूलाई पनि, यी सबै पनि कृष्णका चाहिँ कृष्ण भगवान र कृष्ण भगवानका सेनामेना है, कृष्ण भगवान सेनामेना। र हामीलाई जुन शिक्षा दिने गुरु हुनुहुन्छ, त्यो शिक्षा वा दीक्षा दिने गुरु हुनुहुन्छ, ती गुरुहरूलाई पनि सबैलाई कृष्णको सरह मानेर उहाँहरूलाई चाहिँ पूजा गर्नु भक्ति हो। त्यसो हुनाले भक्तिको दायरा धेरै ठुलो छ। तर अब कुरा रह्यो, कोही अघि के भन्नुभयो अरे, कोही मान्छेहरू के भन्नुभयो निस्वार्थ रूपले
भगवान् बाहेक अरू मान्छेको भक्ति भने पनि भगवान्कै भक्ति जस्तो हो कि
अब अरू मान्छेको भक्ति पनि कसरी हुन्छ भन्दाखेरि निस्वार्थ भक्ति भनेपछि त्यो समाजसेवा भक्ति होइन
निस्वार्थ भक्ति भनौँ न। जस्तो मैले आमालाई सेवा गरेँ, बुवालाई सेवा गरेँ।
हो, त्यो त धर्म हो, त्यो भक्ति होइन धर्म हो होइन। किन भन्दाखेरि हाम्रो यो संसारमा जन्म लिएर आइसकेपछि हाम्रो आफ्नो अकुपेसनल ड्युटी हुन्छ, आफ्नो धर्म हुन्छ, त्यो धर्म हामीले निर्वाह गर्नुपर्छ। बुवा आमाको सेवा गर्नु, अनि त्यसपछि आफ्नो गर्नुपर्ने छोराछोरीमाथि कर्तव्य गर्नु, आफ्नो चाहिँ रोजीरोटीको लागि काम गर्नु, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ स्वधर्म भयो। त्यो स्वधर्म भने भक्ति होइन। त्यो स्वधर्मले भक्ति गर्न मद्दत गर्छ, तर त्यो स्वधर्मले पुण्य दिन्छ, तर त्यसले भक्ति दिँदैन। भक्ति भन्दा चाहिँ भगवान वा भगवानसँग सम्बन्धित गुरु या भक्तहरूको सेवा गर्नु नै भक्ति हो, अरू चिज भक्ति होइन। अब त्यही प्रसङ्गमा अगाडि बढिहालौँ, कुरा अगाडि आयो, अब त्यसैमा म अलिक छोइहालौँ है त। अब भक्ति के हो त्यसको हामीले परिभाषा पनि गऱ्यौँ होइन। अब परिभाषा भइसकेपछि के भक्ति हो के भक्ति होइन, अब अलिकति छुट्याउँ है। त्यता जानुभन्दा अगाडि मसँग यहाँ नोट थियो कतातिर। अब भक्ति चाहिँ तीन किसिमको हुन्छ है। त यो सबै कण्ठ पार्नु पर्दैन, सादा खाला बुझेपछि भक्ति भनेको के हो के हो के होइन बुझ्नलाई फ्रेम हुन्छ। जस्तो कसैले सोध्यो भने अथवा कन्फ्युजन पनि यसले अलिकति फ्रेमवर्क दिन्छ है। तर भक्ति भनेको के हो भने तीन किसिमको हुन्छ। सुरुवातमा तीन किसिमको हुन्छ। एउटा हुन्छ आरोप सिद्ध भक्ति, एउटा हुन्छ सङ्ग सिद्ध भक्ति, अर्को हुन्छ स्वरूप सिद्ध भक्ति। हाम्रो इन्ट्री लेभलको भक्ति के हो त भन्दाखेरि आरोप सिद्ध भक्ति। जस्तो मैले बुवा आमाको सेवा गरेँ, मैले अफिसमा गएर काम गरेर पैसा कमाएँ, बुवा आमालाई मैले सेवा गर्छु, पुण्यको काम हो, मैले आफ्नो कर्तव्य गरेँ, त्यो मेरो चाहिँ धर्म हो, मैले धर्म निर्वाह गरेँ।
मैले अब अफिसमा गएर काम गरी पैसा कमाएर ल्याएँ, त्यो कमाएको पैसाले म परिवारको हेरचाह गर्छु, आफ्नो भरण पोषण गर्छु, त्यो मेरो धर्म हो, मेरो ड्युटी हो, त्यो गरेँ है। तर गरेपछि त्यो चाहिँ कुनै पनि हालतमा भक्ति होइन। तर मैले जे पनि गर्छु त्यो भगवान्लाई अर्पण गरेर गर्छु। प्रभु मैले चाहिँ यो मन्दिर अब अफिसमा गएर काम गरेँ, पैसा कमाएँ, अब पैसा कमाएपछि मेरो परिवार पनि पाल्नुपर्छ। हेर्नु है, सबै मनको खेला छ, सबै मनको खेला छ। मैले परिवार पाल्नुपर्छ, तर अब सबै त हजुरको विस्तार हो। मेरो मातापिता पनि आत्मा हो, उहाँभित्र परमात्मा हजुरै अवस्थित हुनुहुन्छ। म पनि आत्मा हो, परमात्मा हजुरको विस्तार हुनुहुन्छ। उहाँ पनि हजुरकै विस्तार, म पनि हजुरकै विस्तार। मैले मेरो मातापितालाई चाहिँ हजुरको स्वरूप सम्झेर सेवा गरेको छु भनेपछि भक्ति भयो त्यहाँ। मातापिताको सेवा गरेर मेरो मातापिता भने मातापितासँग चाहिँ आसक्ति भएर गर्यो, त्यो पुण्य कर्म भयो, भक्ति भएन। तर त्यही मातापितालाई, त्यही छोराछोरीलाई पनि अब प्रभु यो हजुरको चाहिँ के अरे विस्तार हो, हजुरको विस्तार भएको हुनाले हजुरको फुलबारीको म एउटा माली मात्रै, म गोडमेल मात्रै गरेको छु र बाँकी त हजुरको हातमा छ। र उनीहरूलाई के भन्यो भने आसक्तिरहित भएर उनीहरूको सेवा गरेपछि त्यो पनि भक्ति भयो। त्यो भक्तिलाई भन्छ आरोप सिद्ध भक्ति। आरोप सिद्ध भक्ति चाहिँ इन्ट्री लेभल भक्ति हो, त्यसले पनि बिस्तारै भक्तिमा प्रगति गर्छ। त्यस कारण सबै मनको खेला छ क्या। अघि हामीले भन्यौँ नि, मन, वचन र शरीरले भक्ति गरिन्छ।
शरीर।
अब यसमा मनको खेला छ। त्यही मनले हामीलाई आसक्ति भएपछि भन्छ, हामीले भगवद् गीताको तेस्रो अध्यायमा पनि पढेका थियौँ, चौथो अध्यायमा पढेका थियौँ, जहाँ हाम्रो गरेको काममा हाम्रो आसक्ति हुन्छ, मैले गरेँ, म हुँ र मलाई यसको फल चाहिन्छ भनेर गर्छौँ, आसक्ति हुन्छ, त्यो कर्म भयो, कर्मबन्ध लाग्छ, जन्ममृत्युको चक्करमा लाग्छ, अल्झिनुपर्छ। तर हामीले जे पनि गर्छौँ कृष्ण अर्पण, यो मैले चाहिँ गरेको छु, मेरो मातापिताको सेवा गरेको छु, किनभने प्रभु हजुरकै त्यो विस्तार हुनुहुन्छ, उहाँ पनि हजुरकै परमात्मा हुनुहुन्छ त्यहाँभित्र र हजुरकै चाहिँ आत्माको चाहिँ विस्तार भएको हुनाले मैले हजुरको स्वरूप भएर हजुरलाई हजुर मानेर मैले सेवा गरेको छु। छोराछोरी पनि हजुरकै चाहिँ उन हुन्, सन्तान हुन्, आखिर त सबैको त पिता त अब कृष्ण नै हो, हजुरकै सन्तान हुन्, म त केवल केयरटेकर मात्रै, रेखदेख मात्रै गरेको छु, बाँकी हजुरको हातमा छ। त्यसो गरेपछि त्यो आरोप सिद्ध भक्ति गरे त आफ्नै छोराछोरीलाई गरे हो, कमाएको पैसा आफैले मोज गर्नलाई कमा हो, तर त्यसबाट अलिकति पैसा छुट्याएर भगवान्लाई चढाउने होइन। अनि त्यसपछि भगवान्लाई भन्ने कि प्रभु मैले हजुरको सेवाको लागि गरेको छु, नाफाभित्र म पनि खान्छु, मह काटेपछि हात चाट्छु भन्यो भने त्यो के हो त भन्दाखेरि आरोप सिद्ध भक्ति हो। त्यो आरोप सिद्ध भक्ति भक्तिको सुरुवात हो। त्यस कारणले भक्ति गर्न सुरुवात गर्न धेरै सजिलो छ। जे गरिन्छ भगवान्लाई केन्द्रबिन्दुमा राखेर गरेपछि भक्ति हुन्छ। र भक्तिको चाहिँ पहिलो प्राथमिकता नै के छ भन्दाखेरि घृणाले गरेपछि भक्ति हुँदैन। चाहे चाहिँ त्यसले भगवान्लाई खुसी दियोस्, तर घृणाले गरेको छ अथवा चाहिँ रिस ईर्ष्याले गरेको छ भने त्यो भक्ति भएन। भक्तिमा प्रेम चाहिँ हुनुपर्छ है। प्रेम भएर गरेपछि आफूले जे दैनिक जीवनयापन जुन गरिन्छ ती जीवनयापन गरेको पनि भगवान्लाई अर्पण गरेर गरेपछि त्यो आरोप सिद्ध भक्ति भयो। आरोप भनेको के त भन्दाखेरि कसैले चाहिँ सामान चोर्यो, अब जस्तो भनौँ न, म कसैको घरमा गएको छु, मैले कसैको सामान चोरेको छैन, तर म त्यहाँ गएपछि त आथिस्, तैँले मेरो सामान चोरेको भने मलाई आरोप लगायो नि, त्यस्तै हो आरोप सिद्ध भक्ति भने त्यस्तै हो।
आरोप लगायो।
भक्ति केही पनि गरेको छैन, आफ्नो बाबाआमाको सेवा गरेको छ, आफ्नो छोराछोरीको चाहिँ भरण पोषण गरेको छ, पैसा कमा आफूले मोज गरेको छ, भगवान्लाई त केही दिएकै होइन, भगवान्लाई गरे हो भने आफ्नो लागि गरे हो नि, तर भगवान् यो हजुरको लागि भनेर आरोप लगाइदियो नि, त्यही भएर त्यसलाई आरोप सिद्ध भक्ति भन्छ। भगवान्ले त्यही पनि स्वीकार्नुहुन्छ, भगवान्ले त्यही पनि स्वीकार्नुहुन्छ। अनि त्यही भएर चाहिँ भगवान्ले भन्नुहुन्छ 9 अध्यायमा 9:26मा पत्रम पुष्पम फलम तोयम भन्नुहुन्छ, त्यो चाहिँ स्वरूप सिद्ध भक्ति हो। तर त्यसको लगत्तै पछि भन्नुहुन्छ यत् करोसि यद अश्नासि यद जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष मद अर्पणम। चाहे तिमी जेसुकै खाऊ, जेसुकै गर, तिमीले जेसुकै अर्पण गर, जेसुकै दान देऊ, तपस्या गर, जेसुकै गर, हे अर्जुन कुन्तीपुत्र अर्जुन, त्यो तिमीले मलाई नै अर्पण गरेर गर भन्नुहुन्छ। त्यति गरेपछि भक्ति भइहाल्छ। कस्तो सजिलो छ। र त्यहाँ मात्रै होइन, इभन श्रीमद् भागवतमा पनि यही कुरा अर्कै भाषामा आउँछ। श्रीमद् भागवतमा यही कुरा 11औँ अध्यायको दोस्रो अध्यायको 11औँ स्कन्धको दोस्रो अध्यायको 36औँ श्लोकमा चाहिँ आउँछ। हामी सबैले जानेकै श्लोक हो त्यो, तर अलिक तोडमोड गरेर भन्छन् पण्डितहरूले। त्यो के भन्दाखेरि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोति यद् यत् सकलम परस्मै नारायणायेति समर्पयेत। कुनै पनि पूजाआजा गरेपछि पण्डितले त्यसो भन्छ, नारायणलाई मैले समर्पण गरेँ। नारायणलाई समर्पण गरेपछि त्यसमा पूजाआजा गर्दा जति पनि दोष गल्ती भएका छन्, त्यसको कारणले गर्दा साइड इफेक्ट हुनसक्छ। नारायणलाई चाहिँ समर्पण गरिसकेपछि त्यो सबै दोष कट्यो है। नारायणाति समर्पित भनेपछि सबैतिर कुरा घुमाउँदै फिर्दै आरोप सिद्ध भक्ति, त्यो एउटा सुरुवात हो। त्यसपछि नेक्स्ट लेभलको भक्ति के हुन्छ भन्दाखेरि सङ्घसिद्ध भक्ति अघि। अब यसको धेरै अझ गहिरो छ, म गहिरो पनि जान्न, खालि टाउको टाउको मात्रै जान्छु है। अनि अब सङ्घसिद्ध भक्ति छ। सङ्घसिद्ध भक्ति भने कस्तो भन्दाखेरि जस्तो मैले बारीमा गएर उ गरेँ, फलफुल लगाएँ। अब यहाँ भनौँ न, हामी केन्टकीमा सिजनमा सब्जीहरू लाउँछौँ नि, हामीसँग जाँगर छ भने, छैन भने लाउँदैनौँ होइन, छ भने लाउँछौँ। कसैले गमला पनि ला हुन्छन्। त्यो सब्जी लगाएपछि के हुन्छ भन्दाखेरि त्यो सब्जी लगाए फल्यो भने कसले खान्छ? हामीले आफै खान्छौँ नि होइन। त्यो बारीमा गएर सागसब्जी लगाउनु अनि खेती गर्नु त्यो भक्ति हो त? भक्तिसँग केही सरोकारै छैन नि, त्यो त हामीले खाना लगायो। तर त्यो खेती गर्ने दौरानमा हामीले यो मैले लौका फल्छ, फलेपछि म कृष्णलाई चढाउँछु, अनि त्यसपछि खानु पर्ला, अनि यो चाहिँ मैले साग लगाइरहेको छु, यो सागको पहिलो छाक चाहिँ म भगवान्लाई अर्पण गर्छु। खेती गरिरहेछ तर सम्झ्यो कसलाई?
भगवान्
भगवान्लाई सम्झ्यो नि हो। भन्दा भनेपछि सङ्घ, भगवान्को सङ्घ याद गर्यो क्या उसले। अब हामीहरू यहाँ अहिले छौँ नि, हामी सङ्घ छौँ, सङ्घ हो नि त, हाम्रो साथ छ नि। त्यसै गरी खेती त गरिरहेछौँ, बारी त खनिरहेछौँ, तर कसलाई सम्झिरहेछौँ? भगवान्लाई सम्झिरहेछौँ। म यो भगवान्लाई चढाउँछु, यो यति यसमा चाहिँ ओहो यसमा चाहिँ स्याउ फल्छ, स्याउ परेपछि भगवान्लाई स्याउ चढाउनु मजा आउँछ, के के बनाएर खुवाउने। काम त गरिरहेछ खेतीपातीको, तर याद गरिरहेछ कसलाई? भगवान्लाई। भने त्यसलाई के भन्छ भन्दा सङ्घसिद्ध भक्ति हुन्छ। आरोप सिद्ध शक्ति भक्तिभन्दा सङ्घसिद्ध भक्ति अलि हाई लेभलको हो। सङ्घसिद्धि भक्तिमा के हुन्छ भन्दाखेरि हामीले दैनिक जीवनयापन काम गरि नै रहेको हुन्छौँ, तर दैनिक जीवनयापनको काम गर्दाखेरि पनि भगवान्लाई केन्द्रबिन्दु राखेर भगवान्लाई सम्झेर गरेको हुन्छ भने त्यो सङ्घसिद्धि भक्ति भयो, त्यो नेक्स्ट हायर लेभलको भयो होइन। अब सङ्घसिद्धि भक्ति र आरोप सिद्ध भक्तिभन्दा माथिल्लो लेभल के छ भने स्वरूप सिद्ध भक्ति छ, त्यो चाहिँ प्योर भक्ति हो है। अब प्योर सङ्घ स्वरूप सिद्ध भक्तिको चाहिँ स्वरूप सिद्ध भक्ति चाहिँ प्योर भक्ति भएको हुनाले यसको चाहिँ फल अरूको भन्दा पावरफुल हुन्छ है। र यो स्वरूप सिद्ध भक्तिमा सकाम भक्ति, निष्काम भक्ति सबै कुरा पर्छ, तर त्यो गहिराइमा नजाउँ होइन। अब स्वरूप सिद्ध भक्तिको एउटा म एउटा कहानी भनिदिन्छु, कति पावरफुल छ स्वरूप सिद्ध भक्ति। अलिकति पानी लिउँ न, निन्द्रा लागे जस्तो छ, थकाइ लागे जस्तो छ।
एकदम कामबाट आएको
त्यही त, गर्मी पनि अलिकति
त्यही त,
गर्मी पनि छ,
भोक पनि
पङ्खी चलाइदिने हो कि क्या, गर्मी भयो
गर्मी पनि
लाग्यो
जस्तो छ, पङ्खा चलाएछ।
कामबाट आएको 10 घन्टा।
त्यही त
10 घन्टा
हो नि, पानी पिइहाल्नु पऱ्यो, वाटर ब्रेक।
श्रील प्रभुपादको क्लासमा एकजना त्यस्तै डिभोटी हुनुहुन्थ्यो कि, अलिक सिनियर डिभोटी हुनुहुन्थ्यो। अब नयाँ नयाँ सुरु गरेको, पैसा हुँदैन थियो।
40 घन्टा
अनि उहाँले ट्याक्सी चलाउनुहुन्थ्यो कि, अनि ट्याक्सी चलाउने, रातभरि ट्याक्सी चलाउने, दिनभरि ट्याक्सी चलाउने, त्यो पैसा बनाएर श्रील प्रभुपादलाई दिने कि।
ए हजुर।
अनि उहाँ पनि आउनुहुन्थ्यो। अनि श्रील प्रभुपादले चाहिँ अरू सुत्न पाइन्थेन नि क्लासमा, अनि उहाँ आउनुभयो, अनि उहाँ त निदाउनु भयो बिचरा।
तिमी पनि पढ्न थाल। त्यो प्रभुजी, तिमीले पढ्ने पानीले
अनि अरू सबै युवा 22-23 का त थिए सबै युवा, अनि सबै हाँसेछन् कि यो त निदायो निदायो भनेर।
ए
पढ्दैन।
श्रील प्रभुपादले त्यसलाई चाहिँ नभने, त्यसलाई सुत्न देऊ, त्यसले चाहिँ हाम्रो लागि धेरै गरेको छ, त्यसलाई सुत्न देऊ।
त्यो चाहिँ होइन, म बाबुलाई
उसले अरू बाहेक अरू सबैले सुन्नु पर्थ्यो, उहाँले चाहिँ सुत्न पाउनु, किनभने बिचरा दिनभरि रातभरि सेवा गर्ने, श्रील प्रभुपादलाई पैसा दिनु छ भनेर।
काममा हरे कृष्ण हरे कृष्ण गीत गाएर 4 बजे 2 बजेसम्म त के भक्ति हो?
घुमाएर घुमाइदिनु, घुमाइदिनु।
सङ्घ सिद्ध भएको थियो।
हो
अनि
कस्तो कस्तो उदाहरण?
काममा
काम गर्दाखेरि भगवान्को नाम जपी जपी काम गर्यो, सङ्घ सिद्ध भक्ति भयो।
ए
तर त्यसलाई स्वरूप सिद्ध भक्ति मान्न सकिन्छ।
मलाई त्यहाँ हरे कृष्ण नै नाम राखिदिएको छ, गीत।
अब स्वरूप सिद्धमा जाउँ अनि त्यसको चाहिँ अब आउँछ। अब त्यो स्वरूप सिद्ध नै त्यो स्वरूप सिद्धै भक्ति पर्छ।
होइन, गीत ठुल्ठुलो स्वरले गाएर
मेरो स्वरूप भक्ति चाहिँ एउटा भएको थियो।
अब
म पहिला त्यो के अरे के भन्छ त्यो जिम गर्ने ठाउँमा त्यो रनिङ गर्ने के भन्छ त्यसलाई, के ट्रेडमिलमा दौडिँदाखेरि चाहिँ आफ्नै स्वार्थको लागि क्या त्यो हरे राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे त्यो छ नि त्यो मन्त्र, त्यो मन्त्र मैले उ गरेर चाहिँ गर्दाखेरि चाहिँ मलाई आनन्द आउँथ्यो क्या, टाइम चाँडै बित्थ्यो क्या।
हजुर हजुर, ट्रेडमिल भन्छ कि
त्यो चाहिँ आफ्नै स्वार्थकै लागि गरेँ मैले चाहिँ।
तर त्यो स्वरूप सिद्ध भक्ति हो। अब त्यही त स्वरूप सिद्ध भक्तिको एउटा कहानी भनौँ, त्यसले चाहिँ धेरै कुरा छर्लङ्ग गर्छ। एक्चुअली घटना के भयो भनेदेखि
वर्ल्डमा अनिखेरि भयो गर्ने पनि अमेरिकनहरू सबै नेपाली
कसैले कुनै के अरे ब्यादाले गुलेली हानिदिएर चरालाई खसालिदियो है। माथि चाहिँ छानामा बसिरहेको थियो, मन्दिरको छानामा बसिरहेको थियो, कसैले गोलीले झारिदियो, चरा झऱ्यो।
दुईवटा गोली
झरेपछि मरिसकेको थिएन, छटपटाइरहेको थियो।
दुईवटा हेड।
अनि त्यत्तिकैमा एउटा कुकुर त्यहाँ काँडा आइपुगेछ, कुकुरले त्यसलाई चाहिँ त्यो चरालाई ट्याप्प मुखमा चाहिँ च्यापिहाल्यो। कुकुर पास छोड्छ त, खानु परेन उसलाई, च्यापी गयो। अब त्यो ब्यादाले लखट्यो नि त त्यसलाई, उसको हो नि त त्यो, उसले मार्यो।
सानो गोडा
अनि उसले लखट्यो, ब्यादाले लखटेपछि कुकुर के गर्यो भन्दाखेरि मन्दिरको वरिपरि चक्कर काटेको छ काटेको छ काटेको छ काटेको छ गर्यो है।
ए।
3 चक्कर लगायो। लगाएपछि अब त्यो बिचरा चरा त अधमरो थियो होइन, मरिगयो। तर चरा मरे पनि के भन्दाखेरि त्यसले चाहिँ उसले चाहिँ के गर्यो भन्दा भगवान्को परिक्रमा गर्यो।
अनि पल्टी छ।
उसले आफूले जानेर होइन, तर भगवान्को चाहिँ मन्दिरमा परिक्रमा गरेर भगवान्को उसले परिक्रमा गर्यो।
काममा दिनभरि
शरीर छोड्नुभन्दा अगाडि परिक्रमा गरेपछि अर्को जीवन उसले भक्तको पायो
त्यसै गरेर बन्द
ए।
है। के उसले जानेर गरेको छैन, स्वरूपसित त्यति पावरफुल छ। किनभने कृष्ण भक्ति भने के हो त भन्दाखेरि कृष्णको चाहिँ सेवा गरेपछि भक्ति हुन्छ होइन। तर कृष्ण भन्दाखेरि कृष्णमा के के पर्छ भन्दाखेरि कृष्ण भगवान्का को विभिन्न अवतारहरू छ, विभिन्न छ थरी अवतार हुन्छ। फेरि कुनै अवसरमा भनौँला त्यो अवतार भने के को, फेरि त्यो अर्थ फेरि गहिरो जान्छ के। अनि अवतारहरू र उहाँको चाहिँ विभिन्न उहाँसँग आउने विभिन्न के अरे इन्टुराज भनौँ न, त्यस उहाँसँग आउने विभिन्न चाहिँ उहाँका पार्षदहरू, जसरी चाहिँ अब हामी गौराङ्ग महाप्रभुको पूजा गर्दाखेरि के गर्छौँ यहाँ है, हामीले पढ्छौँ नि दिनदिनै, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द, पञ्चतत्व छ त्यसमा।
पार्षद। चैतन्य प्रभु नित्यानन्द।
कृष्ण गौराङ्ग महाप्रभु स्वयं कृष्ण राधाको भावले आउनुहुन्छ, अनि उहाँसँग चाहिँ नित्यानन्द प्रभु हुनुहुन्छ, उहाँ चाहिँ लक्ष्मण अथवा चाहिँ श्री बलराम हुनुभयो होइन।
प्रिन्ट आउट गरेर प्रिन्ट आउट टाँस्नु पर्छ। काम गर्न ड्यामहरू निकाल्न त्यसो
अनि त्यसपछि जय श्री चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत आचार्य चाहिँ उहाँ शिवजी सदाशिव र महाविष्णुको स्वरूप हो, कम्बाइन आउनुभएको छ होइन।
2 वर्ष म जापानिज स्कुलमा पहिला जापानिजमा
किनभने कृष्णको लीलामा भाग लिन कहिलेकाहीँ दुई तिनवटा देवता एकै ठाउँमा एउटै शरीरमा मिलेर पनि आउनुहुन्छ क्या, त्यस्तो अवसर छोड्नु खोज्नुहुन्न उहाँहरूले।
15 वर्ष फ्याक्ट्रीमा
अद्वैताचार्य हुनुभयो।
700 पेन फ्याक्ट्रीमा बेडरुम सेटअप
अनि त्यसपछि अर्को श्री अद्वैत गदाधर पण्डित राधारानी उहाँको शरीरमा हुनुहुन्छ कृष्णको गौराङ्ग महाप्रभु, त्यति नपुगेर आफै पनि आउनुभएको छ फेरि गदाधर पण्डित भएर स्वयं राधारानी आउनुभएको छ है।
पहिला गर्नु
अनि त्यसपछि नारद मुनिले भगवान्लाई कहिल्यै छोड्नुहुन्न, सधैँ पछि लाग्नुहुन्छ।
आर्ट गर्नु मन्दिरको सन्यासीहरूको छुट्टै, मन्दिरमा छुट्टै, मन्दिरमा छुट्टै पैसा हुन्छ।
नारद मुनि श्रीवास पण्डित भएर आउनुभएको छ। उहाँहरू सबै चाहिँ भगवान्का पार्षद हुन् र अरूहरू पनि भगवान्का पार्षद आएका छन्। ती पार्षदलाई को सेवा भक्ति गर्नु पनि भगवान्को भक्ति गरे सरह हो, प्लस गुरु र वैष्णवहरू, तिनीहरू सबै चाहिँ भगवान्को भक्ति हो है।
राम्रो छ, पढ्न पनि दिन्छ।
त्यही हुनाले अब त्यसले त मन्दिर परिक्रमा गर्यो, त्यो बिचरा चरालाई थाहा छ त, थाहा नभए पनि उसले परिक्रमा त गर्यो नि।
यो नेपालको
ए।
अमृत भने जानेर खायो नजानेर लाग्छ होइन। र त्यो राक्षसले चाहिँ त्यो देवताको बिचमा बसेर चाहिँ यिनीहरूले केही बदमासी भएको छ, यो मोहिनी अवतारले केही न केही गरेको छ भनेर देवताको बिचमा बसेर अमृत खाएपछि त ऊ त अजर अमर भयो नि। हुन त त्यस्तो अमर भने हुँदै हुँदैन होइन, इन थ्योरी अजर अमर भयो। अनि राहु केतु भयो नि त, त्यसले अमृत खा भएर उसलाई थाहा भएर हो त यिनीहरूले केही बदमासी गरेका छन् भने बाटो भएर बसेर खाइदियो त भने उसले है। भनेपछि त्यो परिक्रमा गरेपछि त्यो के अरे उसले सर्पले भक्ति गर्यो, कुकुरले पनि भक्ति गर्यो, कुकुरले पनि परिक्रमा गर्यो नि, त्यो त त्यो ब्याधाले पनि परिक्रमा गर्यो, तिनटैजनाले भक्ति गरे। त्यसलाई भन्छन् स्वरूप सिद्ध भक्ति। किनभने स्वरूप सिद्ध भक्ति अन्जानमा गरे पनि त्यसले फल दिन्छ। यो के भन्छ, सङ्गसिद्ध भक्ति र आरोप सिद्ध भक्तिले चाहिँ आफ्नो इन्टेन्सन नहुन्जेलसम्म त्यो भक्तिले त्यति चाहिँ फल दिँदैन, तर स्वरूप सिद्ध भक्तिले अन्जानमा गरे पनि भक्तिको फल दिन्छ है। त्यसो हुनाले स्वरूप सिद्ध भक्ति त्यति पावरफुल छ। अब त्यसभित्र अब यतिका हाँगाबिङ्गा छन् होइन, अब यो हाँगाबिङ्गातिर नजाउँ, हरेक भक्तिमा यस्ता यस्ता हाँगाबिङ्गा जान्छ नि है, अब त्यतातिर नजाउँ, मैले सर्टकट गर्न खोजेको। र यो अनि यो सबै जुन हामीलाई मलाई यो सबै जुन आएको छ त्यो चाहिँ भागवत चन्द्र भन्ने यति ठुलो किताब मेरो चाहिँ शिक्षा गुरु जसले हामीलाई पढाइरहनु भएको छ अहिले, पण्डित श्रीवास प्रभुले, उहाँ आउनु पनि भएको थियो नि बिचमा, अब फेरि पनि आउनु होला कहिलेकाहीँ हामीलाई शिक्षा दिन। उहाँको चाहिँ ले दिएको लेक्चरको आधारमा मैले सारसंक्षेप भनेको हो होइन। अब यति भइसकेपछि हामीले स्वरूप सिद्ध भक्ति त गऱ्यौँ। अब स्वरूप सिद्ध भक्तिमा पनि के हुन्छ भने उत्तम भक्तिको कुरा हुन्छ। उत्तम भक्ति चाहिँ धेरै पावरफुल छ। अरू यो हामीले कर्मकाण्डको चाहिँ गर्छौँ नि, कर्मकाण्ड गरेर स्वर्ग जाने, फेरि झरेर आउने, यहाँ चाहिँ सुख भोग गर्ने अथवा दुःख भोग गर्ने, अनि स्वर्ग जाने, फेरि झरेर आउने, त्यो चक्कर त चलाइ चलाइ हुन्छ। तर भक्ति भने यस्तो चिज हो, त्यो सबै चक्कर च्याट पारिदिन्छ, सबै चक्कर चाटेर हटाएर मुक्त बनाउन सक्छ। अरू त अरू यो शरीर छँदैमा सशरीरै मुक्ति बनाउन सक्छ, त्यस्तो पावरफुल छ भक्ति भने। तर भक्तिको चाहिँ सबभन्दा हाई लेभलको भक्ति के हुन्छ भने उत्तम भक्ति हो। अब उत्तम भक्ति के हो भने चाहिँ त्यसको चाहिँ छानबिन गरौँ है।
एकदम सरल छ। उत्तम भक्ति भने चाहिँ उसमा के भन्छ, भक्ति रसामृत सिन्धुमा, भक्ति रसामृत सिन्धुमा उसले रूप गोस्वामीले उत्तम भक्तिको बयान गर्नुभएको छ। ऊ भक्ति रसामृतको पहिलो अध्यायको पहिलो च्याप्टरको 11औं श्लोकमा भन्नुहुन्छ, अन्याभिलाषिता शून्यम ज्ञान कर्माद्य अनावृतम आनुकूल्येन कृष्णानुशीलनम भक्तिर उत्तमा। त्यो मात्रै उत्तम भक्ति हो। के के कुरा मिल्नुपर्छ हेर्नु है यसमा। अब यो एकदम गहिरो छ कुरा। कुनै किसिमको अभिलाषा रहित, हे भगवान मलाई चाहिँ सन्तान दिनु, हे भगवान मलाई चाहिँ छोरा के अरे धन दिनुहोस्, सम्पत्ति दिनुहोस्, त्यो पनि भक्ति हो भन्न पाइन्छ। अरूसँग नमागे कोसँग? भगवान्सँग माग्ने। अरूसँग त्यो भिखमङ्गासँग माग्नुभन्दा अनेक थरी देवदेवता भने त भगवान्का नोकर हुन्। भिखमङ्गाहरूसँग माग्नुभन्दा भगवान्सँगै मागे हुन्छ, त्यो पनि भगवान्लाई खुसी लाग्छ, ठिकै छ, ल माग्छस् बाउ लैजा। भगवान्ले यस्ता चाहिँ मागन्ती कुराहरू सजिलै पनि दिनुहुन्छ। त्यो भक्ति चाहिँ अलिक गाह्रो छ, दुर्लभ छ। भक्ति बाहेक अरू सबै सजिलै दिनुहुन्छ, मगन्तीहरूलाई जे जे माग्छ दिनुहुन्छ, तर राम्रोसँग भक्ति गर्ने हो भने होइन। र तर अन्याभिलाषिता, कुनै पनि इच्छा चाहना रहित भएर केवल भगवान्को खुसीको लागि मात्रै गरिने भक्ति मात्रै भक्ति हो। अब भगवान्को खुसी भन्ने के हो त भन्दाखेरि कंसले पनि भगवान्लाई खुसी दिएको थियो, चाणुरले पनि भगवान्लाई खुसी दिएको थियो, तर त्यो भक्ति होइन, किनभने त्यो कृष्णको लागि अनुकूल छैन, फेभरेबल छैन। अनि त्यसको चाहिँ प्रयत्न चाहिँ के छ भन्दाखेरि त्यसको इन्टेन्सन, त्यसको जुन जुन आशय छ नि, आशय खराब छ। भगवान्लाई खुसी गराउने आशयका साथ भगवान्को खुसीको लागि अन्य कुनै पनि अभिलाषा रहित भएर जब भक्ति गरिन्छ। एकचोटि म गरिहालौँ है। हरे कृष्ण प्रभुजी, दण्डवत, जय श्रील प्रभुपाद। अभी हम लोग अभी अभी हम वो कर रहे हैं, संडे का प्रोग्राम कर रहे हैं प्रभु जी। जी जी, ख़त्म करके आपको बाद में फ़ोन करूँ? 9 8:30 कब कब होगा? कोई बात नहीं, कोई बात नहीं प्रभु जी। हरे कृष्ण, धन्यवाद, जय श्रील प्रभुपाद। त हामी कहाँ गइरहेको थियौँ भनेदेखि अन्याभिलाषिता होइन। अब अन्याभिलाषामा पनि त्यहाँ धेरै कुरा छ। अब अङ्ग्रेजी भन्दाखेरि डिटेल इन the devil भन्दा सजिलो छ, तर त्यसको जुन छ नि त्यो भित्र छानबिनमा त्यहाँ धेरै कुरा लुकिया छ क्या, त्यो छानबिन गर्नुपर्छ। अब छानबिन गर्नु भन्दाखेरि अरू कुनै अन्य अभिलाषा रहित केवल भगवान्को खुसीको लागि मात्रै भगवान्लाई खुसी गराउनलाई गरिने भक्ति कस्तो किसिमको भक्ति भन्दाखेरि ज्ञान कर्माद्य अनावृतम, अरू कुनै किसिमको चाहिँ त्यो तोडमरोड त्यसमा छैन। जस्तो हुन्छ नि ज्ञान मार्ग, ज्ञान मार्ग भन्यौँ हामीले त्वम पदार्थ तत्पदार्थ ऐक्य जुन अघि भन्यो नि हामीले त्यो के अरे ब्रह्मज्योतिमा लीन हुने, त्यो चाहिँ भक्तिको लागि एकदम हानिकारक छ। त्यो चाहिँ सुसाइड जस्तै हो भक्तिको लागि है।
ए।
किनभने त्यसमा त भगवान्को कुरै छैन नि। त्यसमा के छ भन्दाखेरि ऊ छ, आत्मा छ, परमात्मा छ, आत्मा र परमात्मा एकै छ, म त्यसैमा मिल्न खोज्छु भने त्यहाँ भक्ति भनेको के हो? सेवा हो। त्यहाँ सेवै छैन, सेवा नभएपछि भक्ति नै हुँदैन। त्यो ब्रह्मज्योतिमा लीन त होला, त्यसले त्यहाँ आनन्द त लिएला, तर त्यो आनन्दमा ऊ आफै आफै चाहिँ त्यो अगाएर फेरि पछि झरिहाल्छ। झर्न नपर्ने हो तापनि ऊ आफै चाहिँ दिक्क भएर केही पनि छैन त्यहाँ, आनन्दमा पनि दिक्क हुने भयो नि त उसलाई।
त्यो त्यो आनन्दमा पनि दिक्क हुन्छ।
के छ र त्यो लाइटै लाइट, लाइटै लाइट, लाइटै लाइट, अनि कति त्यो लाइटै लाइट, पहिले त रमाउँछ, पछि त फेरि त्यो वाक्क हुन्छ नि, अमृत पनि भनेपछि।
पछि धेरै खाएपछि अमृत पनि तितो हुन्छ।
अनि अब त्यो ज्ञान र कर्म, जो कर्मकाण्ड, यो भगवान्को पूजा गऱ्यो भने, उपचार गऱ्यो भने यो पाइन्छ, त्यो गऱ्यो भने त्यो पाइन्छ, वेदले त सबै सिकाएको छ नि त है। यस्तो गऱ्यो भने यो पाइन्छ, यो फल पाइन्छ, गणेशजीको सेवा गऱ्यो भने यो पाइन्छ, कुबेरजीको सेवा गऱ्यो भने यो पाइन्छ, शिवजीको सेवा, सबै त्यो चाहिँ गरेपछि त्यो कर्मको अनावृत भयो। कृष्ण भगवान्कै सेवा गर्दाखेरि पनि हे भगवान् मलाई चाहिँ अलिकति धन दिनु चल्छ, त्यो पनि भक्ति नै हो, स्वरूपसिद्धै भक्ति हो, राम्रो हो, उत्तम भक्ति हो। तर स्वरूपसिद्ध भएको पनि उत्तम भक्ति होइन, किनभने त्यहाँ लेनदेन कुरा भयो नि, भगवान्सँग बनिया जस्तो व्यापार कुरा गरिरहेको छ कि, भगवान्सँग एकदम निस्वार्थ जानु पऱ्यो नि होइन। अनि त्यो भक्तिमा त्यो ज्ञान कर्म आदि अनावृत, आदि भने ज्ञान कर्म बाहेक अब लगायत अरू जेसुकै पनि जुन भगवान्को खुसीको लागि हुँदैन, त्यस्ता कुराहरू र कुनै आसक्ति बिना जब भगवान्लाई भक्ति गरिन्छ त्यो नै उत्तम भक्ति हो भनेको छ होइन। अब आसक्ति नभए त कसरी हुन्छ र? आसक्ति हुनु पर्यो। आसक्ति के को हुनुपर्छ भने केवल भगवान्लाई खुसी बनाउने। अनि त्यसको उत्कृष्ट नमुना के भने गोपिनीहरू हुन् है। किनभने गोपिनीहरू केवल भगवान खुसी चाहन्छन्, अरू केही पनि चाहँदैनन्, आफ्नो खुसी चाहँदैनन्।
केवल भगवान खुसी चाहन्छन्। त्यो उत्कृष्ट नमुना हो उत्तम भक्तिको है। अनि त्यो उत्तम भक्ति धेरै पावरफुल हुन्छ। त्यसले के के गर्छ अब त्यसलाई चर्चा गरौँ। यो आनुकूल्यन कृष्णानुशीलनम भक्तिर उत्तमा, यसमा के प्रश्न छ अहिलेसम्म? भक्ति भने त्यो उत्तम भक्ति होइन। अब उत्तम भक्तिले के गर्छ त? हामीले भक्ति पनि कति प्रकारका हुँदै हुँदै गयौँ, उत्तम भक्ति पनि के भन्दै गयौँ होइन। र उत्तम भक्तिले के गर्छ? उत्तम भक्तिले चाहिँ उत्तम भक्ति हुनलाई चाहिँ विभिन्न स्टेजमा जान्छ। भक्तिको चाहिँ कस्तो छ भन्दाखेरि पहिलो चरणमा, भक्तिको पहिलो चरणमा साधना हुन्छ। अनि त यो अहिले यो यति लेभलमा हामी पुग्दैनौँ, खालि जानकारीको मात्रै हो, कण्ठ नभए पनि ठिक छ। अहिले हामी कुरा गरेर बिर्से पनि केही छैन, तर अलिकति छुस्छ दिमाग कहीँ रह्यो भनेदेखि अलिअलि जानकारी भइरहन्छ, त्यतिको लागि मात्रै मैले भन्नु खोजेको हो। तर अलिक कम्प्लिकेटेड छ यो। भक्तिको पहिलो स्टेज चाहिँ सुरुवात हुन्छ साधनाबाट सुरु हुन्छ। अब साधना त्यो आरोप सिद्ध भक्ति, सङ्ग सिद्ध भक्ति, स्वरूप सिद्ध भक्ति भए, स्वरूप सिद्ध भक्तिमा उन्नत के उत्तम भक्ति के पनि भयो होइन। साधना सुरु गर्दाखेरि चाहिँ अब साधनाको चाहिँ दुईवटा स्टेज छ। अब त्यतातिर नजाउँ, फेरि त्यो जान्छ कि गहिरोमा जान्छ नि। साधनाबाट सुरु हुन्छ। अनि साधनाको लेभलमा जब उत्तम भक्तिको साधना लेभलमा हामी सुरु गर्छौँ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि भक्तिले, उत्तम भक्तिले छवटा व्याधिबाट हामीलाई मुक्त गर्छ। छवटा व्याधिबाट मुक्त गर्छ। ती छवटा व्याधि चाहिँ क्रमिक रूपले मुक्त हुँदै जान्छ। हामीले जब साधना भक्ति गरेर उत्तम भक्तिको अन्याभिलाषिता शून्यम ज्ञान कर्माद्य अनावृतम आनुकूल्यन कृष्णानुशीलनम भक्ति उत्तम, त्यो भएपछि उत्तम भक्ति सुरु हुन्छ। त्यो उत्तम भक्तिको सुरुवातमा जब हामी साधनामा लेभलमा जान्छौँ, लेनदेन गर्नु बन्द गर्छौँ, साधना लेभलमा जान्छौँ। र बाई the way अलिकति फेरि यसमा थपिहालौँ है। अब उत्तम भक्ति हुनको लागि के भने भगवान्सँग लेनदेन नगरिकन प्योर केवल भगवान् खुसीको लागि गरिन्छ। तर त्यसमा के भन्नुभएको छ भने परिभाषामा चाहिँ राम्रो गर्नुभएको छ कि रूप गोस्वामीले, अन्य भिलासिता शून्यम इत राख्नुभएको छ त्यहाँ। इत इत भने चाहिँ के भन्दाखेरि त्यहाँ तर जस्तै राख्नुभएको छ क्या, अलिकति लुकाउनु भएको छ। जस्तो द्रौपदीलाई कुरुसभामा ती कौरवहरूले उहाँको चाहिँ लाई वस्त्र हरण गरेर उहाँलाई चाहिँ अपमान गर्न खोजेका थिए। त्यतिखेर चाहिँ के गर्नु भन्दाखेरि द्रौपदीले प्रभु बचाउनुहोस् भनेर भगवान् कृष्णको शरण पर्नु, दुई हात उठाएर होइन। शरण पछि कृष्ण भगवान् सारी भएर आउनुभयो, जति ताने पनि त्यो सारी निस्किँदै निस्किँदैन। त्यो पनि भक्ति नै हो, त्यो पनि भक्ति नै हो। अन्य अभिलाषा होइन, उहाँले अभिलाषा गरेको छ, आफ्नो ज्यान बचाउनलाई अभिलाषा गरेको छ, त्यो पनि भक्ति नै हो। अर्को उदाहरण छ, के भन्छ उसमा जब के भन्छ हात्ती, के अरे एउटा हात्तीको नाम चाहिँ के हो अरे, भागवतमा आउँछ,
एलिफेन्ट
ऐरावत।
ऐरावत हात्ती होइन, हात्तीको राजालाई चाहिँ ग्राहले समातेपछि ऊ मर्ने अवस्थामा पुग्यो।
एलिफेन्ट नै दुईवटा
अब उसैपछि अब के भयो त भन्दाखेरि अब पूर्वजन्ममा त्यो इन्द्रद्युम्न राजा थियो, श्राप भएर हात्ती भएको, भगवान्लाई सम्झ्यो उसले।
गदाधर गजोधर
भगवान्लाई सम्झेर चाहिँ उसले चाहिँ पुकार गर्यो। अनि पुकार गर्दाखेरि उसले भन्छ के, पुकार गर्दाखेरि के भन्छ भन्दाखेरि त्यो श्रीमद् भागवतको 8औं स्कन्धको तेस्रो अध्यायमा आउँछ होइन।
गजोधर।
श्लोकमा सम्झ्यो है त, सक्नु सक्दिनँ। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। एकान्तिनो यस्य न कञ्चनार्थं वाञ्छन्ति एवै भगवत् प्रसन्न अत्यद्भुतं तत् चरितं सुमङ्गलं गायन्त आनन्द समुद्रमा। यो होइन, अर्कै श्लोक हुनुपर्छ। उसले चाहिँ भनाइको सारांश के भनेदेखि उसले चाहिँ कृष्ण भगवान उसलाई चाहिँ पूर्वजन्मको चाहिँ संस्कार थियो। उसले अब आफ्नो बाँच्ने केही उपाय नभएपछि भगवान्लाई पुकार गरे, प्रभु मलाई चाहिँ शरण परेँ, मलाई बचाउनुहोस् भनेर। उसको स्वार्थ त आफ्नो ज्यान बचाउने थियो, तर ज्यान बचाउने भए पनि उसले भगवान्को नाम सम्झेनाले त्यो पनि के भन्छ भन्दाखेरि उत्तम भक्ति मानिन्छ। किनभने इत भनेको के छ भन्दाखेरि जब आफ्नो ज्यान रक्षा गर्नुपर्ने अवस्था हुन्छ, प्राण रक्षा गर्नको लागि भगवान्लाई पुकार गरिन्छ भने त्यसलाई पनि उत्तम भक्ति नै मानिन्छ। त्यसलाई चाहिँ फेरि त्यो कमसल भक्ति भन्न मिल्दैन। त्यही भएर उहाँले अन्यभिलाषिता इत शून्यम, यो बाहेक त्यो जब चाहिँ मान्छेको चाहिँ प्राण रक्षाको लागि भगवान्लाई पुकार गर्नु त्यो पनि उत्तम भक्ति हो। प्राण रक्षा बाहेक अरू चाहिँ झारपातमा यो पनि देऊ, त्यो पनि देऊ, त्यो पनि त्यो चाहिँ उत्तम भक्ति होइन है।
मेडिकल प्रणालीमा
त्यो उत्तम भक्तिको अवस्थाको चाहिँ पहिलो सुरुवात, पहिलो तीन चरण हुन्छ।
मान्दैन। 1.5 वर्ष भयो
तीन चरणको पहिलो सुरुवातमा चाहिँ जब हाम्रो साधना भक्ति सुरु हुन्छ, त्यो उत्तम भक्ति हो।
दुईवटा औँला पनि पनि 20 20 लाख
साधना सुरुवात, साधना भक्तिको लेभलमा गएपछि हाम्रो 6वटा व्याधिमध्ये दुईवटा व्याधि यसले चाहिँ हल गर्छ। दुईवटा व्याधि के के हल गर्छ त भन्दाखेरि हामीलाई हाम्रो जुन रिलिफ फ्रम डिस्ट्रेस, हामीलाई हाम्रो चाहिँ जुन तनाव छ तनावबाट मुक्त गर्छ। र त्यसपछि हामीलाई चाहिँ बेस्टाउ अस्पिसियसनेस, त्यसले चाहिँ हामीलाई शुद्धता दिन्छ है। अब तनावहरू के के हुन्छ त भन्दाखेरि तनावहरू चाहिँ यो भौतिक जगतमा तीन चरणको चाहिँ हामीलाई तनाव हुन्छ, सफरिङ हुन्छ है। त्यो सफरिङ के के गरी आउँछ त भन्दाखेरि पहिले हामीलाई चाहिँ हामीसँग अविद्याको कारणले हाम्रो मनमा गलत विचारहरू आउँछ, गलत चाहनाहरू आउँछ। ती गलत चाहनाले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले खराब गलत कुराहरू चाहन्छौँ। हाम्रो अविद्या छ, अविद्या छ भने हामीलाई चाहिँ के सही हो के गलत हो थाहा हुँदैन। त्यो थाहा नभएको हुनाले हामीले चाहिँ राम्रो नै भन्ठानेर गलत चाहनाहरू ल्याएर आउँछौँ, त्यो बीज भयो। ती गलत चाहनाको बीजले के गर्छ त भन्दाखेरि हामीले गलत कार्य गर्न थाल्छौँ, त्यो एक्ट भयो, गलत कार्य गर्छौँ। अनि गलत कार्य गरेपछि के हुन्छ भन्दाखेरि हामी सफर गर्छौँ। हामी चाहिँ त्यसमा चाहिँ सफरलाई के भन्ने, हामी त्यसबाट दुःख पाउँछौँ होइन। अनि ती सबै कहाँबाट सुरु हुन्छ भन्दाखेरि अविद्या अनि गलत विचार, यी सबै हामी त्यसले गर्दाखेरि हामी चक्रमा, कालचक्रमा फसिरहेका छौँ। जब हामी भक्तिमा लाग्छौँ, भक्तिमा लागिसकेपछि यसको अविद्याको जडैबाट नाश हुन्छ र हामीलाई त्यो अविद्या गर्ने, हामीलाई त्यो जुन गलत गर्ने सोचाइ नै आउँदैन, इच्छै हुँदैन, चाहनै हुँदैन, हामीले गलत काम गर्न सक्दैनौँ। त्यस कारणले यो उत्तम भक्तिको पहिलो चरणमा यो जुन छ हाम्रो तनाव, त्यो तनाव मूलै जरैबाट नोक्सान नाश हुन्छ, त्यो एउटा कुरा हो। त अब पहिलो स्टेजमा के, त्यो पहिलो उसमा के छ भन्दाखेरि जस्तो बीज जुन गलत हामीलाई गर्ने चाहना इच्छा हुन्छ नि, त्यो समूल नष्ट भएपछि गलतै हुँदैन, एउटा कुरा भयो। अनि त्यसपछि अविद्या पनि नाश भइगयो भक्तिबाट होइन। अनि हाम्रो जुन प्रारब्ध छ, हामीले पूर्वजन्ममा जुन काम गरेका छौँ त्यो काम कर्म गरेका छौँ, यो जन्ममा जुन कर्म गरेका छौँ त्यो सबै कर्मले के गर्छ त भन्दाखेरि हामीलाई कर्मफल बनाइरहेको हुन्छ। त्यो कर्मफलले चाहिँ के गर्छ भन्दाखेरि प्रारब्ध कर्म हुन्छ, अनि त्यसपछि अप्रारब्ध कर्म हुन्छ होइन। अनि प्रारब्ध कर्म भने हामीले अहिले भोग्नुपर्छ, त्यो म्यानिफेस्ट भइसकेको छ। अप्रारब्ध त भने कर्म भने के भन्दाखेरि कोही हामीले ओखरको बोट चाहिँ बारीमा लगाउँदाखेरि त कल लाग्छ नि, कहिले काहीँ उम्रिन, राम्रोसँग प्रक्रिया गऱ्यो भने त 6 महिना वर्ष दिन लाग्ला नि उम्रिनलाई। त्यस्तै हो हाम्रो प्रारब्ध कर्म पनि कुनै चाहिँ यो जन्ममा होइन, 3-4 जन्म 5 जन्मपछि पनि आउन सक्छ। हामीले 10 जन्म अगाडि कर्म, 10 जन्म अगाडि गरेको कर्म अहिले पनि भोगेर आउन सक्छौँ। त्यो चाहिँ के भन्दा सञ्चित कर्म, त्यो चाहिँ अप्रारब्ध कर्म हो। जब हामीले भक्ति गर्छौँ त्यो अप्रारब्ध कर्म चाहिँ डढेर खरानी नै हुन्छ सुरुमै। अनि अझ भक्तिको अगाडि बढ्दै गएपछि अहिले यो जन्मको प्रारब्ध कर्म पनि बिस्तारै बिस्तारै डढेर खरानी हुन्छ। त्यति पावरफुल छ उत्तम भक्ति है। अब त्यो उत्तम भक्ति साधना भक्तिकोमा अगाडि बढ्दै गएपछि दोस्रो स्टेजको चाहिँ भक्ति के हो? भावभक्ति। भावभक्ति कसको थियो भन्दाखेरि इतिहासको चाहिँ हेर्ने हो भने भावभक्ति भरत महाराजको थियो। उहाँ भाव लेभलमा हुनुहुन्थ्यो है। भाव लेभलमा गएपछि उहाँ त्यो अझ दुईवटा थप व्याधिमा चाहिँ नाश हुन्छ। यो पहिलो व्याधि रिलिफ फ्रम डिस्ट्रेस, जुन तनावबाट मुक्ति र अस्पिसियसनेस, सबै त्यो कुरा जुन पवित्र हुन्छन् ती त भइ नै भए गए। त्यसमाथि थप कुरा के आउँछ त भन्दाखेरि make light of liberation and त्यसपछि is very rare. अब जब भाव लेभलमा पुगेपछि यसले के गर्छ त भन्दाखेरि हामीलाई जुन हुन्छ नि, हामीले भक्ति गर्छौँ के को लागि भन्दाखेरि जन्म मृत्युको चक्करबाट मुक्त हुनलाई त हो नि। त्यो पनि एउटा त व्याधि हो नि त, बारम्बार जन्म लिनु व्याधि हो नि। हामीलाई कामना के हुन्छ भन्दाखेरि मुक्ति हुने, यो जन्म मृत्युको चक्करबाट ब्रेक भएर मुक्ति हुने चाहना हुन्छ। जब भाव लेभलमा गएपछि त्यो मुक्तिको चाहना पनि हराउँछ। त्यो मुक्ति त कस्तो लाग्छ भन्दाखेरि समुद्रमा गएपछि समुद्रबाट त्यो एक थोपा पानी ल्याए जस्तो, त्यो समुद्रको चाहिँ त्यत्रो जलको अगाडि त्यो एक थोपा पानी के हो र? के पनि होइन नि, त्यस्तो लाग्छ। त्यो मुक्ति पनि बेकार लाग्छ, मुक्तिको चाहनै हराइसक्छ, मुक्त भइसकेको हुन्छ।
मुक्तिको चाहना नै गर्नु पर्दैन, किन त्यो चाहना गर्नुभन्दा अगाडि नै ऊ मुक्त भएको नै भइसकेको हुन्छ नि।
त्यो हुनाले त्यो मुक्ति भने त कस्तो महसुस हुन्छ भने गाईको बाछोले जमिनमा टेक्दाखेरि त्यो खुरले अलिकति चाहिँ माटोमा चाहिँ अलिकति दुलो बनाउँछ नि, त्यो दुलोमा जमेको पानी जस्तै हो महसुस हुन्छ मुक्ति भने, त्यो भाव लेभलमा पुगेपछि है। अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि Very rare. यो उत्तम भक्ति चाहिँ असाध्यै दुर्लभ छ।
उता बोलाउनु माथि गएको छ।
भगवान्ले सम्पत्ति लैजा दिनुहुन्छ, सन्तान चाहिन्छ लैजा दिनुहुन्छ, होइन, अरू के के सांसारिक कुरा खोज्छ लैजा दिनुहुन्छ। भक्ति चाहिँ अत्यन्त दुर्लभ हुन दिनु खोज्नुहुन्न। त्यो भक्ति चाहिँ के गरी पाइन्छ त भन्दाखेरि दुई चिजले पाइन्छ। एउटा चाहिँ निरन्तरको प्रयासले पाइन्छ, भक्ति गरेरै भक्ति पाइन्छ। अब अर्को चाहिँ के भन्दा भगवान् कृष्णकै कृपाले पाइन्छ। भगवान्ले अरू सबै चिज दिन चाहिँ सजिलैसँग चाहनुहुन्छ, भक्ति दिन खोज्नुहुन्न, किनभने यो दुर्लभ छ, दिन खोज्नुहुन्न र अलि हिचकिचाउनुहुन्छ। त्यही भएर भगवान्भन्दा भगवान्का भक्तहरू चाहिँ बढी दयालु छन्। त्यही भएर गुरुले सजिलैसँग दिनुहुन्छ भक्ति। भगवान् कृष्णले पनि दिन सक्नुहुन्छ, कसै कसैलाई दिनु पनि भएको छ, तर हामी त्यति सब भाग्यमानी हुन्छ भने भर चाहिँ नपरिहालौँ, बरु हामीलाई गुरुले चाहिँ सजिलैसँग भगवान्को भक्ति दिनुहुन्छ। गुरुले दियो भने फेरि कृष्ण भगवान्ले स्वीकार दिनुहुन्छ है। त्यही भएर गुरुको महत्त्व त्यहाँनिर छ, होइन। र हामीले साधना गरेर भक्ति पाउनलाई पनि हामीले दसौँ हजार जन्मसम्म भक्ति गरे पनि भगवान्को भक्ति पाइँदैन। रहस्य त्यहाँनिर सानो रहस्य के छ भन्दाखेरि जबसम्म भगवान्सँग हाम्रो आसक्ति छैन, भगवान्सँग आसक्त भएर भक्ति गरे भनेदेखि यही जन्ममा भगवान् पाइन्छ।
मेरो साथी पहिला मरिसक्यो। सँगै
माला पनि घुमाएको छ, पूजाआजा पनि गरेको छ, सेवा पनि सबै गरेको छ, तर आसक्ति सन्तानतिर, सम्पत्ति अन्तातिर कता कता छ, भगवान्तिर छैन भने दसौँ हजार जन्म गरेपछि बल्ल भक्ति पाइला।
मसँग हो
पाउनु त पाइन्छ, तर धेरै जन्म लाग्छ। तर जति पनि गर्छौँ भगवान्मा आसक्त भएर गरेपछि भगवान्को भक्ति पाइन्छ। त्यो भयो त्यो भाव लेभल। त्योभन्दा पनि तेस्रो लेभल भनेको चाहिँ के हो त भन्दाखेरि प्रेमको लेभल। प्रेमको लेभल पुगेपछि भगवान्को भक्ति यति स्थिर हुन्छ, केही चिजले बिगार्न सक्दैन, भगवान्सँग स्थिर भयो। अनि त्यो लेभलमा पुगेपछि चाहिँ कन्डेन्स ब्लिस, भगवान्को भक्ति मिठै मिठो, पुरा भक्ति नै भक्ति बाहेक अरू के पनि दिमागमा आउँदैन।
कामदार मात्रै
र अनि त्यसपछि यो यस्तो भक्ति यति प्योर छ कि यसले स्वयं भगवान् कृष्णलाई पनि आकर्षित गर्छ।
मसला चाहिँ त्यसैले हो।
त्यति त्यो हाई लेभलको प्रेम लेभलको त्यो एकदम खँदिलो भक्ति नै भक्ति भने कसरी चाहिँ हामीले चाहिँ सांसारिक अर्थले बुझ्ने हो भन्दाखेरि, जस्तो भनौँ न, हामीले मानौ लालमोहन खान्छौँ।
उसले आफ्नो कुरा गरेर आएर भनेपछि त्यो त दिनमा नास्ता
लालमोहन खाँदाखेरि के हुन्छ भन्दाखेरि लालमोहनको बाहिर बोक्रा हुन्छ है, अनि भित्रपट्टि अलिकति गुदी हुन्छ, त्यहाँभित्र अझ चाहिँ अझ मिठो हुन्छ है।
उम्,
खाँदाखेरि त्यहाँको लेयर लेयर हुन्छ क्या, लालमोहनको लेयर लेयर हुन्छ, तह तह हुन्छ, तह तहको बेग्लै बेग्लै स्वाद हुन्छ।
उम्, तह तह। हजुर।
तर एउटा मिश्रीको ढिका खायो भनेदेखि जति खाँदा पनि त्यो मिश्रीकै स्वाद छ।
मेरो देवरानीको
उम्,
त्यो मिश्रीको चाहिँ जुन मिठास छ त्यो कन्डेन्स भयो,
मेरो सानो
उम्,
सबै त्यो चाहिँ खँदिलो छ, मिश्री नै मिश्रीको स्वाद भयो।
सानो मेरो देवरानीको
लालमोहन खाँदाखेरि विभिन्न तह तहको स्वाद छ। अब हामी जब हामी भाव लेभलमा पुग्नुभन्दा अगाडि तह तह कुरा आउँछ, संसारको कुरा पनि छ, भगवान्को भक्ति पनि सबै चिज छ। तर जब प्रेम लेभलमा पुगिसकेपछि भगवान्को प्रेमै प्रेम, मिठासै मिठास, त्यो त्यस्तो चिज हो, त्यस्तो अवस्था हो कि त्यहाँबाट उत्रिनै सक्दैन, केवल भगवान्को भक्ति।
उम्,
अच्छा
त्यो पुग्न हामीलाई धेरै समय लाग्छ, तर सम्भव छ, यही जीवनमा पुग्न सकिन्छ है।
मेरो ससुरा
र यति पछि म दुई चारवटा कुरा अरू थप्न चाहन्छु हाम्रो प्र्याक्टिकल लाइफमा।
उम्।
अब प्र्याक्टिकल लाइफमा के भनेदेखि मैले यो जीवनमा भक्ति त गरेँ, तर भक्ति गर्दाखेरि मलाई वातावरण पाइएन, मेरा चाहिँ छोराछोरीले सहयोग गरिरहेको छैनन् वा यस्तो भयो उस्तो भयो, हामी दोष लगाउँछौँ क्या अरूहरूलाई।
जान्छु कति पाता
अनि म अर्को जन्ममा चाहिँ के त भन्दाखेरि अर्को जन्म पाएपछि मलाई डिभोटीको घरमा जन्म होस्, अनि त्यसपछि मेरो बचपनदेखि मैले सुरु गर्छु भगवान्, त्यसपछि म खुसी पार्छु। त्यहाँनिर के गडबडी छ? केही चिज गडबडी छ। के गडबडी छ भन्नु त? यो सोचाइमा के गडबडी छ?
अरूलाई अरूलाई दोष दिने।
होइन नि, हो त्यो पनि ठिकै हो, तर त्यहाँ त्योभन्दा चुरो कुरो के यसमा गडबडी छ?
त्यो अर्को जुरी चाहिँ मलाई दिनुहोस् अनि म त्यो अनि गर्छु।
स्वार्थ भयो होइन।
सबभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि मैले अघि भक्तिको कुरा गर्दै गर्दै गएँ नि, भक्ति हुनको लागि चाहिँ त्यो आसक्ति कोसँग हुनुपर्छ? भगवान्सँग हुनुपर्छ।
भगवान्सँग।
तर त्यहाँ आसक्ति भगवान्सँग भएन। अर्को जन्म पाऊँ अनि म हजुरको भक्त हुन्छु भनेपछि आसक्ति गर्नु भएन, त्यहाँ चाहना भयो, अर्को जन्म लिने चाहना भयो इन्डाइरेक्ट रूपले।
चाहना।
अनि त्यसपछि अर्को जन्म किन लिनु पऱ्यो त? यही जन्ममा किन हामी गर्न सक्दैनौँ होइन? अर्को जन्म मलाई अहिले यो जन्ममा डिस्टर्ब भयो,
हो नि।
बिन्दु
डिस्टर्ब हुँदैन।
डिस्टर्ब कसरी हुन्छ र होइन?
डिस्टर्ब कसरी हुन्छ? हुँदैन। यही जन्ममा हाम्रो क्षमताले भ्याएसम्म गर्ने हो, अर्को जन्म किन लिनु पर्यो र?
31 वर्षको
त्यसलाई अलिकति परिमार्जन कसरी भन्न सकिन्छ, गर्न सकिन्छ भने भगवान् प्रभु मैले आफ्नो क्षमताअनुसार सेवा गरेको छु, भक्ति गरेको छु होइन, र मेरो बाधा अवरोध पनि छ। अब मैले क्षमताअनुसार गरेको छु, म आफै चाहिँ यो संसारको के अरे बद्धजीव भएको हुनाले मैले कति नै गर्न सक्नुहुन्छ, मैले जे गरेको छु हजुर यसबाट खुसी भइदिनुहोस् र अर्को जन्म जहाँ दिनुहुन्छ दिनुहोस्, जे गर्नुहुन्छ हजुरलाई जे खुसी लाग्छ त्यही गर्नुहोस्।
वर्ष
हो नि।
भगवान् खुसीको लागि मैले आफ्नो लागि होइन माग्ने होइन, प्रभु हजुरलाई जे खुसी लाग्छ त्यहाँ गर्नुहोस् भनेपछि त्यहाँ भगवान् खुसी भयो। मलाई अर्को जन्म चाहिँ मेरो चाहिँ डिभोटी कहाँ दिनु भनेपछि त्यहाँ मेरो खुसी कुरा आयो नि, जहाँ मेरो खुसी आयो भक्तिको हावा खायो। त्यही भएर राम्रो कुरा कहाँ छ भनेदेखि यसमा राधाकुण्डको चाहिँ अब हामी यो भगवद् गीता सकिसकेपछि अलिकति हामी उपदेशामृतको पनि पढौँला, अलिकति छोटो छ त्यो उपदेशमा 11 मात्रै श्लोक छ, त्यो अलिकति उपदेशामृत पनि पढौँला, यसले भक्तिलाई मद्दत गर्छ। अनि त्यसपछि ईशोपनिषद पनि पढौँला, 13-14 वटा मात्रै श्लोक छ, थोरै छ, त्यो पनि पढौँला है। त्यसमा अलिकति अझ चाहिँ यो भगवद् गीताको ज्ञानलाई अझ विस्तार गर्न मद्दत गर्छ। र त्यसमा चाहिँ राधाकुण्डको चाहिँ अलिकति कहानी आउँदाखेरि त्यो राधाकुण्ड चाहिँ हामी धेरै गहिराइमा जाँदैनौँ, किनभने त्यो अत्यन्त उत्तम भक्तहरूको लागि मात्रै हो, हाम्रो लागि पहुँच छैन होइन। पहुँच छ पनि हामी त्यहाँ पुगेका छैनौँ, पहुँच त हामी जस्तै भक्ति गरेर पुग्ने हो होइन, तर त्यहाँ जान समय लाग्छ, असम्भव छैन। र जब उसको चाहिँ त्यो अरिष्टासुरको लीला भयो, अरिष्टासुरको लीला भएपछि त्यहाँ अब लामो कहानी चाहिँ छोटकरीमा भन्छु म होइन। कृष्ण भगवान्ले चाहिँ श्यामकुण्ड बनाउनु भयो। श्यामकुण्ड बनाएपछि सबै संसारको सबै तीर्थ चाहिँ कृष्णको आदेशले त्यहाँ आउनुभयो। त्यसपछि सबै तीर्थहरूले परिचय दिए, म चाहिँ लवण के अरे सागर हुँ, म क्षीर सागर हुँ, म के सागर हुँ, सबैले आफ्नो परिचय दिनुभयो। अनि कृष्णको चाहिँ श्यामकुण्डमा प्रवेश गर्नुभयो। प्रवेश गरेपछि त्यो भयो। अनि राधाकुण्ड चाहिँ राधाले बनाउने विचार गर्नुभयो र अरिष्टासुरले बनाएको त्यो बडे खाल्टोमा राधाले चाहिँ आफ्नो राधाकुण्ड बनाउने प्रयास गर्नुभयो। त्यो गर्दाखेरि चाहिँ अनि राधाले चाहिँ म मानसी गङ्गाबाट सबै जल लिएर आएर भर्छु, मेरो यतिका चाहिँ सखीहरू छन्, तिनीहरू मिलेर म लाखौँ सखीहरू मिलेर म बाल्टिनले भरेर चाहिँ म, अब त्यतिखेर त बाल्टिन थियो के थियो म जान्दिनँ होइन, बाल्टिन भनौँ न, भरेर म राधाकुण्ड बनाउँछु भनेपछि कृष्ण भगवान्ले भन्नुभयो, राधा यति दुःख नगरौँ, तिमी मेरो लागि धेरै प्रिय छौ होइन, त्यस कारणले यसको राधाकुण्ड नै नाम रहन्छ, सम्पूर्ण तीर्थहरूलाई म बोलाउँछु भनेर सबै तीर्थहरूलाई उहाँले आह्वान गर्नुभयो। आह्वान गरेपछि अनि राधासँग चाहिँ तीर्थहरू, राधाको अगाडि सबै तीर्थहरू फेरि अगाडि आएर प्रेयर गर्नुभयो राधालाई। त्यो प्रेयर धेरै सुन्दर छ, त्यहाँतिर नजाउँ फेरि यो अझ गहिरो जान्छ। त्यो प्रार्थना अत्यन्त सुन्दर छ। श्रीमती राधारानीलाई सबै तीर्थहरूले चाहिँ जुन प्रेयर गर्नुभएको छ त्यसमा पनि धेरै गहिरो भक्तिको कुरा छ। अब त्यतिर नजाउँ फेरि त गहिरो जान्छ नि, गहिरो गहिरो जान्छ। तर सारांश के भन्दाखेरि राधाले भन्नुहुन्छ, तिमीहरू तीर्थहरू तिमीहरूलाई यहाँ मेरो चाहिँ कुण्डमा जानु मन छ भने, तिमीहरूको मन छ भने म पर्मिसन दिन्छु। राधाले भन्नुहुन्छ मेरो इच्छाको लागि होइन, मलाई मन छ भन्नु भएन, तिमीहरूलाई मन छ भने जानु दिन्छु। र तिमीहरूले के कृष्णको खुसीको लागि गर्न खोजेको हो, कृष्णको खुसीको लागि गर्न खोजेको हो र तिमीहरू चाहन्छौ भने जान दिन्छौ, होइन भने मलाई चाहिँ चाहना छैन। तिमीहरू जान चाहन्छौ, हजुर माता, हामी हाम्रो चाहिँ हजुरको सेवा गर्ने हामीलाई अवसर दिनु, हामी जान चाहन्छौँ। कसको चाहना पुरा गरेको? कृष्णको र उनीहरूको आफ्नै चाहना पुरा गर्नलाई राधाकुण्ड सुन्दर। त्यसलाई हामीले कसरी लागु गर्न सक्छौँ भन्दाखेरि, हे भगवान् मेरो अर्को जन्म के अरे उसको वैष्णव परिवारमा जन्म होस्, त्यसको पछि मलाई कुनै भक्तिमा बाधा अवरोध, यो मर्त्य मनमा लागेपछि बाधा अवरोध भइ नै रहन्छ, समस्या भइ नै रहन्छ। त्यस कारणले भगवान् मलाई अर्को जन्म भक्तकोमा, त्यो मेरो खुसीको लागि मैले मागेँ। मैले भगवान्लाई के भन्नुपर्छ भने, प्रभु म हजुरको चाहिँ दास हुँ, जसरी मलाई हजुरले प्रयोग गर्नुहुन्छ। अब त्यसको लागि अर्को उदाहरण आउँछ भक्त प्रहलादको। भक्त प्रहलाद हिरण्यकश्यपको छोरा होइन। भक्त प्रहलादले चाहिँ जब नृसिंह भगवान् भक्त प्रहलादको चाहिँ लाई बचाउन आउनुभयो, अनि हिरण्यकश्यपलाई मार्नुभयो। अनि मारेपछि चाहिँ भक्त प्रहलादलाई चाहिँ भन्नुभयो, अब तिमी त मुक्त भइसकेका छौ, तिमी चाहिँ मेरो ठुलो भक्त हो, तिम्रो मैले 27 पुस्ता अगाडि 27 पुस्ता सबै मुक्त गरिसकेँ, तिम्रो पिता पनि मुक्त भइसक्यो, म चिन्ता गर्नु पर्दैन भन्नुभयो। भनेपछि अब प्रायः भागवत पढ्दाखेरि सबै ठाउँमा आउँछ कि, भागवतमा पढ्दाखेरि त्यो हरेक श्लोकमा चाहिँ मान्छेहरू वनवास गएका छन् मुक्ति हुनलाई, मुक्ति वनवास गएर मात्रै मुक्ति भएको छ। तर नारद मुनिले चाहिँ त्यो तर श्री प्रहलादले चाहिँ भन्नुभयो, जब उसले नरसिंह भगवान्ले तिमी मुक्त भइसक्यो, तिमी मुक्ति चाहन्छौ भन्दाखेरि, प्रभु म अहिले मुक्ति चाहन्न, म राक्षसको कुलमा जन्मिएको छु, अनि यी राक्षस मेरा मित्रहरू यिनीहरूको त जीवनमा कहिले पनि उद्धार हुन सक्दैन, मेरो त हजुरले गरिहाल्नुहुन्छ, मलाई हजुरमाथि भरोसा छ, त यिनीहरूको कसले उद्धार गर्ने? त्यस कारणले मलाई कृपया यहाँ राक्षसहरूको कुलमा बस्नु दिनुहोस्, म यी राक्षसहरूलाई हजुरकोतिर ल्याउन प्रयास गर्छु। कति सुन्दर छ, त्यो हो भक्ति भने। त्यस हुनाले हामीले मेरो अर्को जन्म वैष्णव प्रभु म हजुरको शरण परेको छु, म हजुरको भक्त हुँ, हजुरलाई यहाँ राख्नु मन लाग्छ, स्वर्ग लैजानु मन लाग्छ, नर्क लैजानु मन लाग्छ, जहाँ लानु हजुरको खुसी, हजुरको खुसीले के हुन्छ त्यही गर्नुहोस्। मुक्ति दिन मन लाग्छ मुक्ति दिनु, यो संसारको चक्कर कटाउनु मन लाग्छ चक्कर कटाउनुहोस्, जे गर्नु मन लाग्छ हजुरले गर्नुहोस्। त्यो कसको खुसी भयो? त्यो कृष्णको खुसी हो। त्यही हो भक्ति। मेरो खुसीको लागि कुरा गरेपछि भक्ति नै भएन, त्यहाँ लेनदेनको कुरा आइसक्यो। त्यो सूक्ष्म रूपमा भक्ति भने यति सटल छ कि गहिरो छ। त्यस कारणले भक्ति आरोप सिद्ध भक्तिबाटै सुरु हुन्छ। भगवान् मैले मेरो खुसीको लागि कमाएको छु, पैसा अलिकति तक्र्याउँछु, लिनुहोस् र हजुरलाई सेवा गर्छु र मैले जति कमाएको छु हजुरकै खुसीको लागि हो, त्यहीँबाट सुरु हुन्छ। अनि बिस्तारै गहिरो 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 पछि त्यो भक्तिको जुन प्रेम पराकाष्ठा छ नि, त्यसमा अत्यन्त डुब्न सकिन्छ र यही जीवनमा डुब्न सकिन्छ। मुक्ति भनेको के हो त भन्दाखेरि हामी यो जुन हामी शरीरहरू छौँ, हामी शरीर चाहिँ के छ भन्दाखेरि टाइम पनि अब लामो भइरहेछ, अब छोट्याउनुपर्छ। हाम्रो शरीरमा के छ भन्दा हामी शरीरलाई चाहिँ त्रिगुणले बाँधेका छौँ, सत्व रज तमोगुणले हामी बाँधेका छौँ, त्यो डोरीले बाँधेका छौँ, त्यसबाट जेलिन सकिँदैन। त्यही चाहिँ भित्र पसेर हामीले भक्ति गर्दा पनि हामी चाहिँ सत्वगुणमा भए पनि सत्वगुण पनि एउटा बन्धन हो। तर त्यो शुद्ध भक्ति के भन्दाखेरि सत्व रज तमोगुणैभन्दा माथि गुणातीत, गुण छैन।
गुणातीत।
जब हामी गुणातीतमा जान्छौँ यो शरीर हुँदैमा हामी मुक्त भइसक्यौँ है। भनेपछि हामी चाहिँ जब भक्तिको लेभलमा अगाडि बढ्छौँ, हाम्रो भक्तिमा शुद्धता आउँदै जान्छ। आइसकेपछि हामीलाई चाहिँ अब एउटै चाहना के हुन्छ भन्दाखेरि हामी त भगवान्को प्रेम खायौँ, त्यो अमृत चाख्यौँ, अरूलाई पनि कसरी चखाउँ भन्ने मात्रै चिन्ता हुन्छ। अरूलाई चखाउन पायो भनेदेखि अनि त्यसपछि मेरो गुरुको त्यही त हो नि आदेश होइन। गुरुले के भन्नुभयो, लेक्जिङटन जाऊ, लेक्जिङटनका नेपालीहरूले अवसर पाउन्। थाइल्यान्ड जस्तो चाहिँ देशमा जहाँ चाहिँ उग्र कर्मभूमि हो, त्यहाँ सबै नेपालीहरू भक्त भइसकेका छन् भने लेक्जिङटनमा किन भन्दैनन्, उनीहरूलाई भक्त बनाऊ गुरुले भन्नुभयो। किनभने उहाँले चाहिँ त्यो अमृत जुन खानुभयो, अमृत चखाउन खोज्नुभयो म मार्फत होइन, म चाहिँ उहाँको निमित्त भएँ होइन, उहाँको चाहिँ अब के भन्छ हुलाकी जस्तो भएर दिइरहेको छु। भनेपछि के हो त भन्दाखेरि मलाई मुक्ति किन चाहियो, मलाई के अरे त्यो अर्को जन्म किन चिन्ता गर्नु पर्यो, भगवान्को सेवा गरिरहन्छु। अब भगवान्को सेवाको सिलसिलामा कतै केही मेरो भक्तिमा गडबड हुन्छ भने पनि त्यो भगवान्ले सम्हालिहाल्नुहुन्छ नि, मैले किन डराउनु पर्यो। ए कसैले के खान्देला, कसैले के खान्देला, कसै घरमा गएर प्रचार गर्दा के पर्ला, भगवान्को काम गरिरहेको छु, मैले आफ्नो काम त गरिरहेको छैन। त्यसको बिचमा सब भगवान्ले हेर्नुहुन्छ क्या, त्यो सम्हाल्नुहुन्छ। त्यो के अरे मिराको चाहिँ एपिसोडमा आउँछ नि, मिरालाई चाहिँ राणाले विष खुवाइदिएको थियो, विष खुवाइदियो पनि छोयो त मिरालाई, छोएन नि, भगवान्ले सम्हालिहाल्नुहुन्छ नि। त्यही भएर हामीले मलाई के होला, मेरो भक्ति नाश होला के होला, त्यो जबसम्म म आफू म के हुन्छ भने सोध्छौँ नि, तबसम्म त्यो भक्ति अगाडि बढेकै हुँदैन। भक्तिको लागि अन्याभिलाषिता शून्यम ज्ञान कर्माद्य अनावृतम आनुकूल्यन कृष्णानुशीलनम भक्तिर उत्तमा। प्रभु हजुरलाई जे गर्न मन लाग्छ गर्नुहोस्, हजुरलाई के खुसी हुन्छ त्यही गर्नुहोस्, त्यो नै उत्तम भक्ति हो। यति भनेर अब आजको चाहिँ सकौँ है। अब केही प्रश्नहरू छ भने प्रश्न अलिकति दिउँ।
हजुर?
हरि बोल।
अब केही प्रश्न छ?
ए हरि बोल।
हजुरले कि प्रारब्ध चाहिँ भक्तिले नासिन्छ कि के भन्नुभयो नि, त्यस्तै अप्रारब्ध।
भक्तिको चाहिँ जुन हामी लेभलमा छौँ नि, जब हामी भक्तिको चाहिँ उत्तम भक्तिको लेभलमा साधना भक्ति लेभलमा पुग्छौँ, साधना भक्ति लेभलमा भन्दाखेरि प्रारब्ध डढेर खरानी हुन्छ,
प्रारब्ध त नासिँदैन, आफै भोग्नु नै पर्छ भन्ने होइन, बुझेको मेरो बुझाइ चाहिँ।
भोग्नु नै पर्छ, भोग्नु नै पर्छ। अब त्यसको चाहिँ अर्को सेसन अब अलिक छोटकरी गरिहालौँ, आइहाल्यो है, सबैलाई खुल्दुली लाग्यो होला। जब हामीले गुरुसँग अग्निसाक्षी राखेर प्रतिज्ञा गरेर हामीले चाहिँ जब दीक्षा लिन्छौँ नि, दीक्षा लिइसकेपछि गुरुले हाम्रो पाप र धर्म सबै डढेर खरानी बनाइदिइसक्नुहुन्छ है। त्यसो हुनाले अब हामीले यो शास्त्रमा बताएअनुसार उत्तम भक्ति गर्ने हो भने हाम्रो कर्म बन्दैन। अब हामीले धर्म पनि कमाउँदैनौँ, पाप पनि कमाउँदैनौँ। अब हामीले चाहिँ गरेको, अब जब हामी चाहिँ भगवान्को शरण परेर अग्निसाक्षी राखेर हामीले प्रतिज्ञा गरेर जो दीक्षा लिइसक्यौँ नि, दीक्षा लिइसकेपछि हाम्रो चाहिँ खाता पत्ता यमराज कहाँबाट कटिसक्यो।
त्यो सञ्चित हो नि त, त्यो त होइन,
त्यो सञ्चित भए पनि उसले चाहिँ त्यो च्यातेर फालिदिइसक्यो।
सञ्चित चाहिँ हाम्रो नाश भयो नि होइन।
सञ्चित छ, तर उत्तम भक्ति गरेपछि जडेर खरानी हुन्छ। किन खरानी हुन्छ भन्दाखेरि जब वनमा डढेलो लाग्छ नि, वनमा डढेलो लागेपछि त्यो डढेलो लागेको आगोको तापले चाहिँ के गर्छ भन्दाखेरि त्यो ताप यति धेरै हुन्छ कि सतहमा भएको रुखहरू डढेर खरानी त हुन्छ हुन्छ, सर्पहरू मुसाहरू दुलो खनेर तल जमिनमुनि बसेको हुन्छ। तर दुलो खनेर जमिनमुनि बसेको भए पनि त्यहाँ यति नै धेरै ताप हुन्छ कि पृथ्वी पनि तातेर धरती पनि तातेर यस्तो हुन्छ कि तिनीहरू भित्रै भित्रै पिल्सेर मर्छन्। हाम्रो प्रारब्ध कर्म पनि हामी उत्तम भक्ति मैले परिभाषा गरेँ, हामीहरू त्यहाँ छैनौँ है, अहिले उत्तम भक्तिमा पुगिसकेका छैनौँ।
उत्तम भक्तिमा पुगिसकेपछि पहिले हाम्रो सञ्चित प्रारब्ध कर्म सबै डढेर खरानी हुन्छ। सञ्चित कर्म डढेर खरानी भएपछि बिस्तारै बिस्तारै हाम्रो भक्ति राइज हुँदै गएपछि यो जन्मका पनि प्रारब्ध कर्म डढेर खरानी हुन्छ। किनभनेदेखि हामी भक्तिमा अगाडि बढिसकेपछि डिलिङ कसको हुन्छ भन्दाखेरि कृष्णको र हाम्रो डाइरेक्ट हुन्छ कि डिलिङ, त्यहाँ अरू दायाँ बायाँको केही छैन। किनभने यो पितृ ऋण, मातृ ऋण, देव ऋण भन्ने जुन छ नि सबै ऋण त्यो कर्मकाण्डमा लाग्ने हो। भक्तिमा लागेपछि सबै ऋण माफी हुन्छ। ऊ हाम्रो नेपाल अमेरिकाको हिसाबमा भन्ने हो भने हामीले रिटायरमेन्टमा पैसा राख्यो भने रिटायरमेन्ट राखेको पैसा सरकारले ट्याक्स लिँदैन। हामीले खर्च गर्ने पैसा निकाल्यो भने गभर्मेन्टले पनि ट्याक्स निकालेर लिन्छ। हामीले $100 चाहिँ कमाएको छ, $100 निकालेर खर्च गर्छौँ भने पनि सरकारले $20 खोसेर लैजान्छ, $30 खोसेर लैजान्छ, $20 खोसेर लैजान्छ, उसको हाम्रो सिलिङ अनुसार खोसेर लैजान्छ होइन। होइन म त खर्च गर्दिनँ, म बुढेसकाल लाग्छु भने यता बुढेसकाल लाग्छस् म पनि लिन्न भने उसले लिँदैन, $100को $100 रहन्छ। खर्च गरे भने उसले 20देखि $30 खोसेर लैजान्छ, खर्च गर्दिनँ भने पनि $100 रहन्छ। भक्ति भने पनि त्यही हो। भक्ति गरेपछि त्यो सबै मिन्ना हुन्छ, केही पनि तिर्नु पर्दैन। कर्मकाण्ड गरिसकेपछि कर्मकाण्डले पुण्य हुन्छ, त्यो पुण्य चाहिँ देवतालाई तिर्नुपर्छ। देव ऋण, पितृ ऋण, मातृ ऋण, अनेक ऋण तिर्दा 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 बचेको बचेको आफूले खाने हो। त्यही भएर बुद्धिमानी के भने भक्ति नै हो सारांशमा। ल अब प्रश्न छ भने प्रश्न गरौँ, होइन भनेदेखि अब
यो भक्ति भनेको
एउटा
नर्सिङ।
सेवा गर्ने।
भक्ति भनेको सेवा हो। प्रभु
निस्वार्थ सेवा भन्नु।
एउटा सानो एउटा मैले कथा, त्यो भक्ति कथा बिर्सिनु आउँछ। भक्ति यसरी पनि हुन्छ भन्ने कुरा प्रसङ्गमा एकजना भक्त हुनुहुन्थ्यो, उहाँ खालि चिन्तन मात्रै, चिन्तनले मात्रै भक्ति के, चिन्तनको भक्ति। उहाँले कल्पना गर्नुभयो, हा एउटा सुन्दर एउटा मन्दिर बनाउँछु। उहाँले पनि अब कल्पनामा अब ढुङ्गा इँटा माटो सबै थोक जम्मा गर्दै जाने, अब त्यहाँ काठहरू अब चिजहरू के के चाहिन्छ नि त्यो मन्दिर बनाउँदा, हरेक चिजहरू जम्मा गर्दै जानुभयो, जम्मा गर्दै जानुभयो। अनि त्यहाँबाट सिकर्मी ढकर्मीहरू बोलाउनु भयो, अनि त्यहाँबाट सबै मन्दिर बन्दै गयो, बन्दै गयो, बन्दै गयो, बन्दै गयो। अब त्यसलाई विभिन्न किसिमले श्रृङ्गार पटार गर्दा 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 चिटिक्क सुन्दर राम्रो पनि मन्दिर बनाउनु भयो, कल्पनै कल्पनाले। अनि त्यसपछि अब भगवान्को विग्रह थापना गर्छु भन्नुभयो, विग्रह थापना गर्नुभयो, अनि त्यहाँ प्राण प्रतिष्ठा गर्नुभयो, हरेक चिज गर्नुभयो, सुन्दर सुन्दर फुलहरू ल्याएर त्यहाँ अब सजाउनु भयो। अनि त्यसपछि सबै कल्पनाको, त्यसपछि अब भगवान्को नाममा एउटा गाई ल्याउँछु, गाई ल्याउनु भयो, गाई दुहुनु भयो, दुहेपछि अनि खिर पकाउनु भयो, खिर पकाएर अनि त्यहाँबाट भगवान्लाई अब चढाउँछु भनेर खिर त्यति हतपत झिकेर ल्याएर चाहिँ खिर भगवान्लाई चढाउनु भयो। चढाएपछि ओहो खिर त तातो पो थियो त, मैले तातो खिर चढाएँ, कस्तो छ भनेर उहाँले छाम्नुभयो कि यसरी कल्पनै कल्पना यसरी छाम्नुभएको, हात पोल्यो, पोल्यो कि उहाँको हात, अरे साँच्चै नै पोल्यो कि, साँच्चै नै पोल्यो, खिरले पोल्यो कि, तातो खिरले।
अब र
ओहो मैले गल्ती पो गरेछु, अरे भगवान्ले पाउनु भएछ त्यो खिर त, नत्र मेरो हात कसरी पोल्यो
त्यही त
त्यही त राम्रो भावना रहेछ होइन, आत्माले
है?
त्यत्रो कल्पना
गरेको।
त्यो हात किन पोल्यो त भनेदेखि भगवान्ले पाएँ, मैले पाएँ, हो तातै थियो खिर, मैले पाएँ, त्यो पाएको प्रमाणको स्वरूप तेरो हात पोलिदिएको भनेर भगवान्ले पनि कल्पनामै फेरि त्यो सबै कल्पनै कल्पनामा चाहिँ बातचित भयो त्यो।
त्यो त साँच्चै पनि हुन्छ। जसरी देवकी
र यसरी प्रत्यक्ष
यो पनि भक्ति हो नि है।
हो,
भक्ति हो एकदम। किनभने हामीले भन्यौँ नि भक्तिको तिन चिज भन्यौँ नि, शरीर, मन र वाणी।
कल्पनै कल्पनामा पनि यसरी उहाँले चाहिँ
यो मनले गरेको भक्ति।
जस्तो देवकी माताले
यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, हुँदो रहेछ त है।
एकछिन बोल्नु खतम भयो।
त्यही त
कल्पनै कल्पनाले पनि भक्ति हुन्छ, तर एक चित्त भएर लाग्नु
त्यही शरीर, वाणी
वचन,
पर्यो।
र वचन। वाणी भने वचन हो र मन, तिन चिजले।
अनि देवकी माताले पनि त कृष्णजी गएपछि उहाँ कृष्णजीलाई लगेपछि उसमा अनि उहाँले कल्पनै रुँदै कल्पना गर्दै गर्दै त्यो बोराको टालो बाँधेर ऊ सोच्दा सोच्दै कृष्ण भगवान बच्चा देख्नुहुन्थ्यो, खेलाउनुहुन्थ्यो, दुलार गर्नुहुन्थ्यो, माया गर्नु,
त्यो कथा के
एउटा जिज्ञासा
साँच्चीकै कृष्णजी
भक्तिको सही अभ्यासले भगवानको उपस्थितिको महसुस गर्न सकिन्छ।
छ, जस्तो अब भनौँ न, अब हामी त यत्रो भइसक्यो
आफू भगवानलाई
कल्पनाले हुन्छ के मान्छेले
लागेको, कहिलेकाहीँ अब मन्दिर पनि गर्नु मन
कल्पना गर्न लागेको कविले
धेरै राम्रो
लाग्दैन, केही डिस्टर्ब भइरहेको हुन्छ नि होइन।
कमला जले काम गरे। त्यो कुरा यहाँ छ कि अब काठ लामो छ कथा, यो लामो छ है।
जस्तो अब भगवान्को खुसीको लागि हामीले गऱ्यो भने त्यो चाहिँ भक्त भाव हुन्छ हजुर होइन।
हो,
त्यो भगवान्को खुसी पार्नको लागि आफू कहिलेकाहीँ दुःखी हुन्छ नि, एकदम सङ्घर्ष गर्नुपर्छ होइन।
त्यस्तो कल्पनै कल्पनाले पनि भक्ति।
त्यतिखेर गर्नै सकिँदैन क्या, त्यो शक्ति चाहिँ कसरी आउने भन्ने आउँछ।
हरि
भगवान्लाई खुसी पार्न खोज्दाखेरि आफू कहिलेकाहीँ बेखुसी पनि हुन्छ क्या होइन।
नगर्नु।
त्यतिखेर चाहिँ अब त्यो शक्ति चाहिँ कसरी, भगवान्लाई खुसी पार्ने शक्ति चाहिँ कसरी,
आउँछ, भगवान्ले शक्ति दिनुहुन्छ। किनभने भगवान्ले चाहिँ भगवद् गीतामा हामीले पढ्यौँ नि 10औँ अध्यायमा, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन माम उपयान्ति। जसले चाहिँ भगवान्ले निरन्तर सम्झिरहन्छ उसलाई भगवान्ले बुद्धि भित्रैबाट दिनुहुन्छ। त्यस कारणले जप नै हो।
त्यो निरन्तर जप नै हो त्यसको चाहिँ।
अब भगवान्लाई सम्झिरह्यो भनेदेखि त्यसो भएर भने नि मैले भक्तिको आरोप सिद्ध भक्ति, सङ्ग सिद्ध भक्ति अनि स्वरूप सिद्ध भक्ति।
अब जस्तो कहिलेकाहीँ हामीलाई लाग्छ नि, हजुर कुरा काटेँ गरेँ, कहिलेकाहीँ अब काहीँ भनौँ न, अब ऊ र म काहीँ हिँड्यो होला, उसले चाहिँ ल यो मन्दिर गरौँ भन्दाखेरि यस्तो थाकेको छ, अब आज होस् नजाउँ मन्दिर भन्ने आउँछ नि त, मन्दिरमा नजाउँ भन्ने आफै त्यो
ठिक छ, ठिक छ, भन, म सुन्छु। हो, त्यो चाहिँ अब मान्छे हाम्रो शरीर, मैले भने नि हाम्रो शरीरलाई तिनवटा डोरीले बाँधेको हुन्छ। एउटा चाहिँ सत्वगुण, रजोगुण, तमोगुण। त्यो तमोगुण आयो, त्यो तमोगुण हे जान्न मन्दिर, सत्वगुण भए जाउँ जाउँ जतिसुकै थकाइ लाग्यो भने जाउँ भने सत्वगुण त्यो हो। ए मन्दिर अब जान्न भोलि जाउँ, त्यो रजोगुण। हाम्रो शरीरभित्र सत्व रजो तमोगुणको खेला छ क्या, त्यसमा छ खेला। त्यो नर्मल हो। सत्वगुणले जित्यो, तब तमोगुणले जित्यो। अनि साधना गर्दै गएपछि बिस्तारै
ए बाबु,
फेरि मन चाहिँ छ फेरि
मन छ
तिमीलाई त्यो ऊ बताउने भनेको खोइ
भगवान्को मन्दिर घुम्नुपर्छ भन्ने पनि छ, तर आज नघुम्नुहोस्
ए
तमोगुणले काम गर्यो,
खै तिमीलाई त्यो होमवर्क खै।
भन्ने हुन्छ कि।
तमोगुणले काम गर्यो। त्यही भएर भक्ति भने गुणातीत
त्यो भगवान्को खुसीको लागि आफ्नो आफ्नो आफू खुसी नभएर भगवान्लाई खुसी पार्न सकेन नि त,
Yeah, I already know that.
सकेन हो।
त्यस्तो हुन्छ क्या।
त्यही अब आरोप सिद्ध भनेको त्यही हो। आरोप सिद्ध भक्ति आफ्नो खुसीको लागि गर्ने हो, भगवान्लाई आरोपित गर्ने हो।
This
बिस्तारै भगवान्ले बिस्तारै अब यस्तो सत्सङ्गमा आउँदै जाने, प्रसाद खाँदै जाने, भगवान्लाई आरोप गर्दै गएपछि भगवान्ले बिस्तारै बुद्धि दिँदै जानुहुन्छ क्या।
Yeah. White, black. White is in the center.
अनि अलि त्यो गहिराइ आफै गहिराइ जान्छ।
The next one is black.
यो भने भक्ति भने अनन्त गहिरो सागर हो, यसको अनन्त छ।
Then the next one is white.
जति त्यसमा गहिरोमा डुब्दै गयो त्यसको मिठास आउँदै जान्छ। हामी उपदेशामृत पनि पढौँला। उपदेशामृतमा कति 11वटा मात्रै श्लोक छ, अलिकति उपदेशामृतमा टच बेस गरौँला, यसको बारेमा अलिअलि चर्चा गरौँला। किनभनेदेखि यही त राम्रो पक्ष छ भने हामी संसारको कुरामा पछि लाग्छौँ। के हुन्छ भन्दाखेरि हामी सफलता असफलतामा, सफलतामा हामी दङ्ग पर्छौँ, असफलतामा हामी दुःखी हुन्छौँ। भक्तिमा त सफल भए पनि सफल हो, असफल भए पनि सफलै हो। किनभने भक्ति भगवान्, अहिले हामी भगवद् गीताको 12औँ अध्याय सुरु गर्दैछौँ। भगवद् गीताको 17औँ अध्यायमा भगवान्ले भन्नुहुन्छ, डिभिजन्स अफ फेथ, श्रद्धाका प्रकारमा भन्नुहुन्छ, मलाई चाहिँ सत्वगुण, तमोगुण, रजोगुण विभिन्न किसिमको गुणले चाहिँ मान्छेहरूले अनेक किसिमले सेवा गरेका हुन्छन्। तर जसले जुनसुकै कर्म काण्ड गरे पनि, जेसुकै गरे पनि उनीहरूले चाहिँ हजार किसिमको देवी देवताको पूजा गरून्, ती पूजा गरेको सबै बेकार छ। किनभने ती सबै अस्थायी हुन्, सबै झ्वाम हुन्छन्, खत्तम हुन्छन्, किनभने तिनीहरू अस्थायी हुन्। जसले मलाई नै केन्द्र राखेर मेरो भक्ति गर्छ त्यो मात्रै स्थायी कमाइ हो, त्यो मात्रै पर्मानेन्ट हुन्छ। त्यसले यो जीवन अर्को जीवन सबैसम्म चाहिँ त्यसले बाटो देखाउँछ। जसले अनेक देवदेवताको पूजा आजा गरे त्यसमा अल्झिन्छ, त्यसको अर्को जन्म त बिग्रियो बिग्रियो, यो जन्म पनि त्यसको के हो के ठेगान छैन भन्नुहुन्छ। 17औँ अध्यायको अन्तिम अन्तिम श्लोक गएर भगवान्ले घोषणा गरिदिनुहुन्छ। त्यस कारणले दुःखी होस् सुखी होस् जीवन हो, दुःखी पनि भइन्छ सुखी पनि भइन्छ, कहिले दिक्क लाग्छ, कहिले हे यो भगवान् सगवान मान्दिनँ, यो भगवान् मान्ने के हो, त्यस्ता पनि आउँछ।
त्यस्तो नै आउँछ।
त्यो आउने पनि त्यो मायाको देवीले हामीलाई गडबडाउनुहुन्छ। किनभने हामीले भगवद् गीताको 7औँ अध्यायमा पढ्यौँ नि होइन, के दैवी हे ऐसा गुणमयी मम माया दुरत्यया माम एव उपत्य माम एव प्रपद्यन्ते मायाम एताम तरन्ति। त्यो त जकडिया छौँ नि हामीहरू, मायाले हामीलाई जकड्छ।
मायाले हामीलाई
त्यही भएर अब मायाको त कसको चाहिँ ऊ हतियार हो भन्दा कृष्ण भगवान्को हतियार हो। भगवान् मलाई हजुरको मायाले समाति मलाई बचाउनु भने भगवान्ले बचाइहाल्नुहुन्छ नि, किन डराउनु पऱ्यो र? भक्ति भने यस्तो फुल प्रुफ हो नि। त्यहाँ चाहिँ त्यो भक्ति भनेको यस्तो मार्ग हो जहाँ चाहिँ समय कसैलाई धेरै लाग्ला, कसैलाई थोरै लाग्ला, आफ्नो चाहिँ इन्टेन्सिटीको भगवान्प्रति कति आसक्ति छ कि संसारप्रति आसक्ति छ, त्यसको आसक्तिको भरमा समय चाहिँ धेरै थोरै लाग्ला होइन। तर भक्तिमा लागिसकेपछि भगवान्ले बिस्तारै बिस्तारै तान्दै लैजानुहुन्छ। त्यसमा असफल हुने गुन्जाइस छैन।
एक जन्ममा सफल हुने कि 10 जन्ममा सफल हुने कि 100 जन्ममा सफल हुने हाम्रो हातमा छ। तर भक्ति मार्गमा लागिसकेपछि असफल हुने गुन्जाइस छैन, सफलता नै सफलता भन्ने ग्यारेन्टी छ। तर अब इन्टेन्सिटी अनुसार फरक पर्छ, कसैलाई कति कसैलाई कति। ल अब यति भएपछि हाम्रो अब अरू थप क्वेसन छैन भने अब नर्सिङ प्रेयर गरौँ सबैजना मिलेर। होइन, सबैजना मिलेर गाउने यसमा एकैचोटि गाउने, ठाउँ अनुसारको हुन्छ कि। नमस्ते
नरसिंहाय प्रह्लाद हिरण्यकशिपुर्वच शिलाटङ्कनकालये इतो नरसिंह परतो नरसिंह यतो यतो यामि ततो नरसिंह
बहिर्नरसिंहो
हृदये नरसिंह
नृसिंह शरणं
प्रपद्ये तव करकमलवरे नाकं अद्भुतसिंह ललित हिरण्यकशिपु तनुभृङ्ग केशवधृत नरहरिरूप जय जगदीश हरे जय जगदीश हरे जय नरसिंह देव जय नरसिंह देव जय नरसिंह देव जय प्रहलाद
जय
प्रहलाद महाराज जय प्रहलाद महाराज जय प्रहलाद महाराज जय प्रहलाद महाराज। नरसिंह भगवान की जय, प्रहलाद महाराज की जय।
हरे कृष्ण वैष्णव वृन्द
की जय।
हरे कृष्ण। अब प्रसादको प्रार्थना गरौँ हैन, सबभन्दा रमाइलो पक्ष। महाप्रसादे गोविन्दे नाम ब्रह्मणि वैष्णवे स्वल्प पुण्यवतं राजन विश्वासो नैव जायते। शरीर जोडेन्द्रिय ताहे काल जीवे विषय सागरे तार मध्ये जीवति लोभमयो सुदुर्मति। ताके चेता कठिन संसारे कृष्ण बरो दयामय परिवारे जीवा जय। स्वप्रसाद दिल भाइ श्री अन्नामृत पाओ राधा कृष्ण गुण गाओ प्रेमे डाको चैतन्य निताई। जय निमाई जय निताई जय श्री कृष्ण चैतन्य
प्रभु नित्यानन्द
अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। की जय।